मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
फागुन 21 यस्तो पानी ढलो आयो, अझ म त भदौ 23 र 24 भन्छु, त्यस यता पुराना राजनैतिक दलहरू, परम्परागत राजनैतिक दलहरूका प्रमुख नेता मात्रै होइन, नेता कार्यकर्ताहरूको स्वीकार्यता र लोकप्रियताको पारो झन्भन्दा झन् खस्यो र त्यसको संस्थागत रूप सायद मतदानद्वारा भयो। तर सुरेन्द्र पाण्डे त्यस्तो के अपवाद हो जहाँ आज पनि तपाईँको सान्दर्भिकता, तपाईँलाई सुन्न चाहन्छन्, तपाईँको कुरा बुझ्न चाहन्छन्? कसरी तपाईँले आफूलाई यो अस्तित्वमा राख्न सक्नुभयो?
यहाँको प्रश्नको लागि धन्यवाद छ। मैले कसरी हेरिरहेको छु भने समाज चाहिँ एकदम तीव्र गतिमा परिवर्तनको दौरमा छ। उत्पादनको पद्धति अहिले मैले कसरी हेरिरहेको छु भने आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ यो खालि प्रविधि होइन, this is the new stage of capitalism, new forms of capitalism. पुँजीवादको एउटा नयाँ पद्धति, नयाँ स्टेजको रूपमा यो प्रकट भएको छ। यसले स्वाभाविक छ हिजोको उत्पादन पद्धति ढाँचालाई परिवर्तन गरेर नयाँ उत्पादन पद्धतितिर विश्वलाई लिएर गएको छ। यसले के गरिरहेछ भन्दा पुराना ढाँचालाई विस्थापित गरेर नयाँमा जाने बित्तिकै एक प्रकारको समाजमा यो इमाइल दुर्खिमले 1893तिर लेखेका थिए उनको किताबमा चाहिँ, फ्रेन्च सोसोलोजिस्ट हुन्, उनले जब समाज पुरानो यो इनोभेसन र नयाँ चाहिँ प्राविधिक एउटा चाहिँ रूपमा परिवर्तन हुन्छ र मोड अफ प्रोडक्सनहरू बदलिन्छन्, त्यसपछि समाजमा डिभिजन अफ लेबर, नयाँ ढङ्गको डिभिजन अफ लेबर चाहिँ सुरु हुन्छ। त्यसबेला पुराना मान्यताहरू चाहिँ नर्म्सहरू भत्किन्छन् र एउटा भ्याक्युम सिर्जना हुन्छ। नयाँ नर्म्स बन्या हुँदैन, पुरानो भत्किसक्यो। नयाँको बारेमा कसरी जाने भन्ने कुरा त्यसले रेगुलेट गर्न जानेको पनि हुँदैन त्यो समाजले, र पुरानो चाहिँ भत्किसकेको हुन्छ। अहिले म नेपाली समाज त्यस्तै देख्छु, पुरानो भत्किएको र नयाँतर्फ लागेको तर नयाँ नबनिसकेको। यो नर्म्स चाहिँ कसरी चाहिँ अगाडि जानुपर्दछ भन्ने कुराको एउटा सुविचारित, एउटा श्रृङ्खलाबद्ध, एउटा नयाँ नर्म्सहरू क्रिएसन नभएको यस्तो बेलामा छ। जस्तो मान्नुहोस्, हिजो तपाईँ हाम्रै उदाहरण हेऱ्यौँ भने हामीले कसलाई मान्थ्यौँ, कसले भने मान्ने भने सरकारले भने मान्ने, या शिक्षकले भने मान्ने, या घरमा परिवारमा चाहिँ आफूभन्दा ज्येष्ठ सदस्यहरूले बुवाले भनेको मान्ने, कुन नर्म्समा हिँड्ने भन्दा सोसाइटल एउटा अर्डर थियो, त्यो भत्कियो। अब केले भने मान्ने भन्दा अब चाहिँ फेसबुकले भने मान्ने। पुराना नियमहरू केही मतलब छैन, पुराना कुराहरू बिग्रिए, अब सिद्धियो, अब नयाँतिर गयो। यसले के बनाइरहेको छ भने एउटा नयाँ पिँढीमा बढी छिटो परिवर्तनको आशा पनि जगाएको छ, सँगसँगै त्यसले चाहिँ के भने उसलाई चाहिँ निराश पनि बनाएको छ र परिवर्तन उसले चाहेको अनुसारको गतिमा नभएको कुराप्रति ऊ असन्तुष्ट पनि छ। त्यो असन्तुष्ट र नर्म्स भत्किएको भाँचिएको बेलामा उसले गर्ने निर्णय भनेको त स्वच्छन्द रूपले जान्छ। जस्तो दुर्खिमले त्यस बेलामा चाहिँ निकै धेरै समाजमा चाहिँ सुसाइड गरेछन् मान्छेहरूले। किन गर्छ यति नै बेला चाहिँ मान्छेहरूले सुसाइड गरिरहेछ, किन होला? उनको अध्ययनको प्रवेश चाहिँ बिन्दु चाहिँ त्यो थियो। तर पछि उनी निष्कर्षमा पुग्यो भने समाज परिवर्तन भइरहेको पाए उनले। पुराना नर्म्स भत्केको र नयाँ नर्म्स बनिरहेको बेलामा र नयाँ आकाङ्क्षाहरू चाहिँ मान्छेमा पैदा भएको बेलामा र त्यो पुरा नभएको बेलामा र नयाँ रेगुलेसन पनि नभएको बेलामा मान्छे यस्तो गर्छ र सुसाइड पनि गर्दो रहेछ। फ्रस्ट्रेसनको एउटा अन्तिम एउटा बिन्दुमा एनोमी सिचुएसन क्रिएट हुँदो रहेछ भनेर उनले भनेका थिए। म अहिले चाहिँ के देख्छु भने पोलिटिकल हिसाबले, सोसल हिसाबले नयाँ एनोमी सिचुएसनमा नेपाल गुज्रिरहेको छ भन्ने देखिरहेको छु। त्यस कारणले अब पुराना सबै खराब भए, नयाँतिर जान्छु भनेर मान्छेले त्यो टेस्ट गरिरहेछ। नयाँले त्यो पुरा गर्छ कि गर्दैन त्यो थाहा छैन, कहाँ पुग्ने गन्तव्य त्यो पनि थाहा छैन, तर उसले पुरानालाई भत्कायो र पुरानालाई मान्दिनँ भन्यो, नयाँ के हुन्छ त्यो थाहा छैन, जे होला होला। हो, यो खालको स्थितिबाट म गुज्रिरहेको देख्छु।
जति जति त्यस्ता पानी ढलोहरू आउँछन् त्यसमा निर्णय उसले त्यस्तै दुस्साहसी गर्छ
अथवा भ्रमपूर्ण ढङ्गले पनि गर्छ उसले, ऊ आफू प्रष्ट पनि हुँदैन। त्यस हुनाले यो चिजको अध्ययन गर्नुपर्छ। म तपाईँहरूलाई थाहा छ किन त अलिकति सान्दर्भिक भएर बसिस् भन्दा मैले अलि अगाडिदेखि नै आर्टिफिसियल इन्टेलिजेन्स कसरी इभल्भ गर्दैछ, विकसित हुँदैछ, कसरी इनोभेट भइरहेको छ र यसले कसरी समाजमा परिवर्तन ल्याउन सक्छ भनेर म यसको अध्ययनको सिलसिलामा थिएँ। मैले 2020मा आजभन्दा 6-7 वर्ष अगाडि नेपालमा सायदै मान्छेले चर्चा गर्थे एआईको बारेमा। कान्तिपुरमा मैले एउटा लामो लेख लेखेका थिएँ, धेरैको अहिले पनि नजर खोजेर पनि हेर्न मिल्छ।
हो नि, हो।
र मैले अबको समय चाहिँ के भने डेटा पुँजीवाद मुनि अबको विश्व भनेर लेखेको थिएँ। डेटा नै अबको नयाँ सम्पत्ति हो, पुरानो सम्पत्तिको सम्बन्धहरू सोचहरू बदलिए, अब चाहिँ मानिसको पर्सनल अनुभव चाहिँ आजको डेटा हो र त्यो चाहिँ सबभन्दा ठुलो सम्पत्तिको रूपमा चाहिँ अब अगाडि आएको छ र त्यसलाई युटिलाइज गर्दैछ अबको यो क्यापिटलिजमले। पहिलाको क्यापिटलिजमले प्रकृतिलाई चाहिँ कच्चा पदार्थ बनाएर त्यसमा मुनाफा गर्ने व्यवसाय गर्थ्यो, पछि पैसालाई गर्न थाल्यो फाइनेन्सियलाइजेसन, र अहिले चाहिँ अब ह्युमन एक्सपिरियन्स चाहिँ उसको कच्चा पदार्थ हो। तपाईँ हामी दैनिकी रूपमा चाहिँ मोबाइलमा चलिरहन्छौँ, इमेलमा चलिरहन्छौँ या अरू कुरामा चाहिँ गुगल्समा चलिरहन्छौँ या हामीले कुनै सर्च इन्जिनमा चाहिँ हामी बसिरहन्छौँ भने उसले के थाहा पाउँछ भने यो मान्छे के सोचिरहेछ, के खोजिरहेछ, के चाहन्छ। पहिला पहिला मान्छेको मन चाहिँ कसैले पनि थाहा पाउन सकिँदैन भन्थे, मान्छे को हो को हो नि गोप्य हुन्छ, उसले प्रकट गरेको कुरा मात्रै थाहा हुन्छ भन्थे। अब अहिले प्रकट नगरेको तर उसले के के गरिरहेछ भन्ने आधारमा, उसको अनुभवको आधारमा यो मान्छे खोजी चाहिँ यही रहेछ भन्छ र त्यसलाई त्यही विषय चाहिँ त्यो मेसिनलाई थाहा भएर उसले मेसिनले तपाईँलाई किनबेचको चाहिँ प्रडक्ट बनाउँछ, तपाईँको इन्फर्मेसन त्यसबाट प्राप्त गर्छ र तपाईँलाई नै बेच्छ।
त्यो त स्वस्फूर्त रूपमा गर्ने भयो। मान्छेले नि पनि जान्न चाहने भए उसले 10 वर्ष 15 वर्षदेखि फेसबुक चलाइरहेको छ भने उसले कस्ता स्ट्याटस लेख्छ, कस्तो कुरा लाइक गर्छ, कस्तो सेयर गर्छ, उसको मनस्थिति के छ भनेर बुझेर त्यस्तै किसिमको एआई प्रम्प्ट लेखिदियो भने यो व्यक्तिलाई एक अनुच्छेदमा भनिदेऊ त यसको मनोविज्ञान भनौँ भने ऊभन्दा बढी राम्ररी भनिदिन्छ।
पक्का हो, त्यही त प्रम्प्ट इन्जिनियरिङ भन्छ, उसले तुरन्तै त्यो काम गरिदिन्छ, त्योभन्दा राम्रो गरिदिन्छ, ठिक भन्नुभयो।
हो,
त्यस कारणले यतातिर जो गइरहेको चाहिँ यो एउटा नयाँ चाहिँ पुँजीवादी विश्व व्यवस्था छ अथवा चाहिँ नयाँ प्रणालीतिर चाहिँ विश्व गइरहेको छ, यो कुरा तपाईँले अघि जो सोध्नुभयो हिजोको पार्टीहरूले किन गरेन भने ती पार्टीहरू त्यो पुरानै कुरामा बसे, त्यहाँबाट नयाँतर्फ यात्रा गरेनन्। त्यसमाले मैले चाहिँ केही होइन धेरैलाई थाहा पनि भएन र त्यही पुरानो रमाइलो यही नै हो।
उनीहरूलाई त भ्याउनी छ जस्तो देखिँदैन त,
जस्तो मेरो हजुरबा चाहिँ के भन्नुहुन्थ्यो भने धेरै पछिसम्म पनि राणाकाल नै ठिक नि बाबु भन्नुहुन्थ्यो, किन भन्दा त्यो बेला सज्जन थियो, समाजमा कहीँ चोरी चकारी थिएन, कसैले नचाहिँदो गर्दैन थियो र यो चाहिँ एकदम राम्रो थियो नि भनेर भन्नुहुन्थ्यो। अब तर त्यो बदलिएको समाजप्रति उहाँको चाहिँ
बेखबर।
उहाँलाई बेखबर थियो अथवा त्यतातिर नगई सुखै पाइँदैन भन्ने पनि उहाँलाई लाग्दैन थियो, यही हो भन्ने थियो। त्यस कारण तर मेरो हजुरबा आजसम्म बाँच्नु भएको भए त यही कुरामा बाँच्नुहुन्थ्यो होला नि, उहाँ पनि सायद फेसबुक हेर्नुहुन्थ्यो होला र हेरेर चाहिँ धारणा बनाउनुहुन्थ्यो होला, त्यो ठाउँमा आइपुग्नुहुन्थ्यो। त्यस कारणले यसतर्फ जसरी चाहिँ समाज चाहिँ चेन्जिङ छ, त्यो समाज चेन्जिङ हुँदाखेरिमा राजनीति र चाहिँ सबै कुराहरू चाहिँ, किन पार्टी भनेको सोसल अर्गनाइजेसन हो, समाज परिवर्तन भयो भने पार्टी परिवर्तन हुन्छ, यसको ढाँचा तरिका माग सबै प्रस्तुति सबैमा परिवर्तन हुन्छ। जस्तो भन्नुहोस् न, हिजो हामीले चाहिँ फिजिकल पार्टीहरू बनाउँथ्यौँ, यसरी भेटेर कुराकानी गरेर दुःख सुख चाहिँ साझेदारी गरेर तपाईँको बुवालाई सन्चै छ, आमालाई सन्चै छ, छोराको बिहे गर्नुभयो, के भएको छ स्थिति, घरको आर्थिक स्थिति के छ, यसरी सोधेर पार्टी बनाउँथ्यौँ भने आज डिजिटल्ली चाहिँ के भने सबै काम चाहिँ हुन्छ, भेट्ने भन्दा बढी डिजिटल कनेक्सनबाट चाहिँ के भने छिटो पार्टी बनेन र 6-7 सालदेखि पार्टी बनाउन थालेका चाहिँ नेपालका पार्टीहरूभन्दा 79मा बनेको पार्टीले 182 सिट ल्याइदियो 3 वर्षमा, होइन?
79मा बनेको अर्ध सत्य हो, खास त जेन्जी विद्रोह पश्चात बनेको।
जेन्जी विद्रोहपछि बन्यो र यही बिचमा चाहिँ के बनाइदियो भनेदेखि त्यसले 182 सिट ल्याउने हो। त्यसको मुख्य कम्युनिकेसनको आधार के थियो र के छ भन्दा त्यो फिजिकल नभएर डिजिटल छ। ग्लोबल्ली नेपालीहरू विश्वव्यापी रूपमा छरिएका नेपालीसँग पनि त्यो कनेक्टेड भयो, देशभित्र पनि भयो।
जुनसुकै उमेर समूहका मानिससँग पनि त्यो कनेक्टेड भयो, जवानसँग मात्रै होइन, पाका पुराना मान्छेको पनि आज चाहिँ के छ भने चाहिँ उसले चाहिँ धारणा बनाउने आधार चाहिँ के बनिदिएको छ भने पुरानो मान्यता होइन, फेसबुकमा यस्तो आयो नि आज भन्छन्,
जहाँ जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ मात्रै उसले जित्नुको कारण के हो त? नत्र भने कर्णालीका उपल्लो ठाउँमा र तपाईँको सुदूरपश्चिमका पहाडमा जहाँ इन्टरनेट पहुँच थिएन त्यहाँ त जितेन।
अनि त्यो पनि त्यहाँ त्यसले त्यति प्रभाव पारेन। बिल्कुल जिरो भन्ने त म मान्दिनँ, त्यहाँ पनि अलिअलि प्रवेश भइसकेको छ कि नेपाल यस्तो यस्तो जोनमा छ कि करिब करिब चाहिँ इन्टरनेट सबै क्षेत्रमा पुगेको छ। धेरथोरको मात्रै कुरा हो, पैसाको कारणले अरू विभिन्न कारणले गर्दा उनीहरूभित्रको केही बिजुलीको पहुँचको कारणले गर्दाखेरिमा प्रयोग गर्न सकेका छैनन् होला आजको, या टच फोन प्रयोग गर्न नपाउने अवस्थाका मानिसहरू पनि होलान् गरिबीको कारणले। त्यो कारणले केही प्रतिशत मान्छेले प्रयोग नगरे होलान्, तर जहाँ छ अधिकांश ठाउँमा त्यसको प्रभाव प्रष्ट रूपमा चाहिँ गएको चुनावमा देखियो।
त्यही भएर त त्यो चुनावको प्रतिबिम्ब स्वरूप त्यहाँ उम्मेदवार हेरिएन, उसको नारा हेरिएन, सिद्धान्त हेरिएन, दर्शन हेरिएन, केही पनि हेरिएन।
हेरिएन, केही पनि हेरिएन, केही पनि हेरेन,
त्यहाँ कि रवि लामिछाने थियो कि बालेन शाह थियो कि घन्टी थियो।
घन्टी
र त्यो केले गरिदियो भन्दा त्यही डिजिटल अल्गोरिदमले
है अल्गोरिदम गर्यो। त्यस कारणले यो यतातिर गइरहेछ र समाज चाहिँ अघि मैले भने जस्तो न्यू नर्म्सतिर चाहिँ अब पुरानो नर्म्स भत्क्यो, नयाँ नर्म्स बनेको छैन, अनि त्यसको खोजीमा छ मान्छेहरू। र अब त्यो खोजीमा जाँदाखेरिमा उसले पुराना चाहिँ अहिलेको सन्दर्भमा आउटडेटेड भएको देखिरहेछ। छोराछोरीले बाबुआमा आफ्नो चाहिँ आफूभन्दा उमेर बढी भएका चाहिँ अर्को जेनेरेसनलाई यो आउटडेटेड भए भनिरहेछ। जस्तो मान्नुहोस् न, पञ्चायत ढल्दाखेरिमा एउटा कुरा हामी के पाउँथ्यौँ भने पञ्चायतका नेता जति धेरैजसो अनएजुकेटेड मान्छे थिए, बिचरालाई पढ्नै पाएको थिएनन् नि। त्यस बेलाका टपमोस्ट नेता भनेकाहरू जोगमेरलाई त व्यङ्ग्यै गरिन्थ्यो होइन त। बेलायतमा त बच्चा पनि अङ्ग्रेजी जान्दा रहेछन् भनेर उहाँलाई व्यङ्ग्य गरे मैले सुन्थेँ क्या, किन भन्दा नपढेका मान्छे नेता भन्ने अर्थमा। थुप्रै त्यस्ता नेताहरू थिए जसको लामो चाहिँ पृष्ठभूमि चाहिँ के थियो भने उनीहरू शैक्षिक पृष्ठभूमिबाट आएका थिएनन्, केही आएका थिए, धेरै आएका थिएनन्। र अहिले लगभग ती मानिसहरू एउटा सन्दर्भमा इलिटरेट जस्तो भए, अहिले लगभग पुराना पिँढीका मान्छेहरू डिजिटल्ली भन्ने हो भने इलिटरेट जस्तो स्थितिमा चाहिँ बने। त्यस कारणले लिट्रेसी भने पनि केमा कतिखेर सापेक्षित कुरा रहेछ क्या यो।
सापेक्षित हुने रहेछ।
कुनै बेलामा चाहिँ वेद पुराण पढ्न जाने भनेको विद्वान सबभन्दा ठुला युनिभर्सिटीका प्रोफेसर सर हुन्थे। पछिल्लो समय हेर्दै जाँदा उनीहरूको लिट्रेसी भने चाहिँ लिमिटेड मात्र रहेछ, रिलेटिभ मात्र रहेछ।
त्यसको खतरनाक तस्बिर चाहिँ के हो भने नि, जस्तो भारतीय जनता पार्टीको आधिकारिक इन्स्टाग्राम भन्दा पनि बढी फलोवर भएको कक्रोच पार्टी जम्मा जम्मी त्यहाँका एउटा न्यायाधीशले भनिदिएको सार्वजनिक अभिव्यक्तिबाट रुष्ट भएको बोस्टनको एउटा पठित भारतीयले चाहिँ, एउटा युवाले चाहिँ त्यो विद्रोहको आगो ओकलो, त्यो भौतिक रूपमै म आउँछु भन्दा त्यो स्तरको स्वागत भयो, तर ऊ आएको एक महिना पुग्न पाएको छैन, उसैले सार्वजनिक रूपमा चड्कन भेट्न थाल्यो।
एउटा युवाले भनौँ न चाहिँ
मैले त्यसलाई आलोकलाई भनेर नेपालको यो पछिल्लो समयको 36 वर्ष 36 वर्ष 36 वर्ष भनेर भनिरहँदा अब जसलाई विस्थापित गरेर आएका छन् उनीहरू 36 महिना पनि यसरी टिक्न सक्छन् कि सक्दैनन् भन्ने हो।
त्यो त समयलाई हेर्नु पर्यो, हामीले प्रतीक्षा गर्नुपर्छ। तर लक्षण के हो भने आजको चाहिँ जो युवाहरूको मनोदशा छ त्यो मनोदशाको विश्लेषण गर्दा चाहिँ त्यो गाह्रो छ भन्ने देखिन्छ। त्यति पनि कुर्ने धैर्यता हुन्छ जस्तो लाग्दैन। अघि नै मैले भने नि, समाजमा जुन नर्मलेसनेस चाहिँ बढाएको छ नि, त्यसको अर्थ के हो भने प्रतीक्षाको समय उनीहरूसँग छैन, तुरुन्त परिवर्तन चाहियो। र परिवर्तन चाहिँ फेरि त्यो स्विच दबाएर हुँदैन, त्यो जुन खालको परिवर्तनको उनीहरूको अपेक्षा छ त्यो त्यही गतिमा चाहिँ हुँदैन। मिडिया र चाहिँ कम्युनिकेसनको क्षेत्रमा आएको परिवर्तन जुन रफ्तारमा तीव्र गतिमा चाहिँ भएको छ, त रेडियोको आविष्कार भएर टेलिग्रामको आविष्कार भएर संसारभरि पुग्नको लागि 100 वर्ष चाहिँ लागेको थियो भने यो त एआई त भर्खर हिजो अस्तिदेखि युरोपमा अमेरिकामा चर्चा भए पनि भर्खरै हो, अहिले नै त्यसले व्यापकता नेपाली समाजमा पनि लिइसक्यो।
इन्टरनेटको संसारमा आएको 90को दशकमा हो, 1992मा।
हो
सोसल मिडिया औपचारिक रूपमा अहिले भएका सोसल मिडिया औपचारिक रूपमा आएको 2004कै फेसबुक मान्ने, अब
होइन, 8को भन्नुहोस् न, अझ टच फोन आएको चाहिँ स्मार्टफोन आएको 2008 पछि नै हो यो त, त्यसपछि विकसित भएको।
स्मार्टफोन आएको त
अझ एआईको कुरा त 11-12मा मात्रै चाहिँ डिप लर्निङ मेसिन लर्निङको चाहिँ के भने इनोभेट गरेको त 10-11तिर मात्रै हो। भनेपछि त त्यस यताको यो छोटो अवधिमा यसले गरेको 15 वर्ष, अझ चौथो औद्योगिक क्रान्ति सुरु भयो भनेर त्यो क्लाउस स्वाबले भनेको त 2016मा मात्रै हो, 10 वर्ष भयो।
15 वर्ष जम्मा।
त यो छोटो अवधिमा यत्रो धेरै चाहिँ यहाँ तीव्रता जुन देखिएको छ, यो त चाहिँ नयाँ पिँढीहरू त यसलाई प्रतीक्षा गर्ने मुडमै देखिँदैन।
हामी एकैपटक यस्तो समयमा बाँचिरहेका छौँ कि म कागेश्वरी मनहरा गएको थिएँ, अहिले पनि त्यहाँ पानी घट्टबाट चल्ने घट्टबाट मकै पिसाएर खानेहरू छन्। त्यो बाध्यता होइन, त्यो चाहिँ रहर हो। बालाजुदेखि लिएर चाबेलसम्मका मान्छे जान्छन्, तर त्यो एउटा इतिहासको अभिलेख हो नि त। 80 वर्ष पुरानो खोलामा स्वचालित रूपमा चलिरहेको पानी घट्टमा पिसाएर खाने समयबाट हामी मेसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्सको समयमा विश्वका 30% कामदार विस्थापित भइरहेको यो पछिल्लो दशकमा हामीले बेहोरिरहेका छौँ।
पक्का हो, पक्का हो। अझै हामीले त हाम्रो समाजमा त्यसको लार्जर असर हेर्न बाँकी नै छ। नेपाली कन्टेक्स्टको चाहिँ इम्पेरिकल स्टडी भएको छैन, तथ्यगत रूपमा चाहिँ यहाँको अध्ययन भएको छैन। अब बिस्तारै जस्तो भन्नुहोस् न, अहिले नै मलाई लाग्छ यो ट्रान्सलेसन गरेर खाने मानिसहरूको चाहिँ जब चाहिँ धेरै विस्थापित भइसकेको हुनुपर्छ, होइन?
करिब करिब विस्थापित भयो।
कतिपय गीत गाउनेहरूको पनि जब चाहिँ लिरिक्सहरू लेख्नेहरूको धेरै विस्थापित भइरहेछन् भन्ने मैले सुन्छु।
लिरिक्स लेख्नेहरू
अरू धेरै कुरा, अब पत्रकारिताको क्षेत्रमा पनि लेख्नेहरूको चाहिँ न्युज आफै बनाइदिन्छ, आर्टिकल उसैले बनाइदिन्छ भने त्यसको पनि मार्केट चाहिँ घट्दैछ अथवा त्यसको जब चाहिँ सेचुरेट हुँदैछ। भनेपछि उनीहरूले त्यसलाई विस्थापित गरेर अर्को नयाँ ठाउँमा उनीहरू चाहिँ के भने क्वालिफाइड भएनन् भने, त्यो नयाँ लिट्रेसीमा उनीहरू पुग्न सकेनन् भने उनीहरू कम्पिटिटिभ भएर जान गाह्रो छ। सबभन्दा गाह्रो चाहिँ मैले कसलाई देख्छु भन्दा यङ पिँढीले त सिक्न सक्छ, उसको टाइम पनि छ। 50 वर्षमा ड्राइभरलेस कार आयो र सबै मान्छे चाहिँ 50 वर्ष के अरे 50 वर्षको उमेरसम्म ड्राइभरले भएर चाहिँ चलाएको थियो भने त्यो मान्छेले के काम पाउँछ, होइन?
आइसक्यो त, म त चढेरै आएँ त अमेरिकामा भर्खर।
अब तपाईँ त चढेर आउनुभयो, अब यहाँ 50 वर्ष नागेका मान्छेहरूले के काम गर्छन् होला? त्यो पेसाभन्दा अर्को पेसा जान्दैन उसले। जस्तो घरमा रङरोगन गर्ने के गर्ने कुरामा अब चाहिँ एआईले रोबोटले गर्ने एउटा स्थिति आयो भने त्यो किसिमको चाहिँ के भनेदेखि जो रेगुलर वर्क गर्ने त्यस प्रकारका जब चाहिँ विस्थापित हुने धेरै सम्भावना छ। इभन डाक्टरको जब चाहिँ नि विस्थापित हुने खतरा छ। अपरेसन रोबोटले गर्ने, अब डाक्टरको काम के भन्दा डाक्टरभन्दा ऊ चाहिँ एकुरेट चाहिँ एकुरेसी प्रिसिजन चाहिँ उपचार उसले गर्न सक्छ, प्रिसाइजली एकदम ठ्याक्कै होइन, एकुरेट भएर उसले चाहिँ गर्न सक्छ। भनेपछि त त्यो स्थितिमा धेरै कुराहरू चाहिँ अब नेपाली समाजले एउटा ट्रान्जिट गरिरहेछ। यो ट्रान्जिट गर्दा गर्नुपर्ने कामहरू धेरै छन्। नीतिहरूमा परिवर्तन गर्ने, स्कुल प्रणालीमा परिवर्तन गर्नुपर्ने, हाम्रो ब्युरोक्रेटिक लिट्रेसी चाहिँ ब्युरोक्रेसीका मान्छेलाई लिटरेट गर्नुपर्ने धेरै कुराहरू बाँकी देख्छु म।
कुनै पनि नयाँ कुरा आउने बित्तिकै पुराना परम्परागत मान्यता र ढाँचाहरू चाहिँ विस्थापित गर्ने हो, तर फेरि सँगसँगै नयाँ नयाँ सम्भावनाका ढोकाहरू चाहिँ खुल्छन्।
खुल्छ, पक्का खुल्छ, किनभने यो खालको जब त त्यसले सिर्जना गर्छ नि।
जस्तो
जस्तो म पहिला विद्यार्थी हुँदाखेरिमा हामी जागिरको खोजीमा हुने नै भयौँ, अनि म क्षेत्रपाटीमा बस्थेँ, घरै पछि जस्तो चाहिँ यहाँ चाहिँ टाइपराइटर र सर्ट ह्यान्ड सिकाइन्छ भन्ने भाडामा चाहिँ त्यो दोकानहरू हुन्थे।
हो,
पछि ती हराए कम्प्युटर आएपछि। अब त्यो कम्प्युटर पनि गइसक्यो, विस्थापित भइसक्यो। अब कम्प्युटर चाहिँ ती तपाईँलाई एआईले चाहिँ कसरी गर्ने भनेर सिकाइदिन्छ। त्यसको लागि कुनै चाहिँ के भने कोचिङ क्लासमा जानु परेन। भनेपछि त नयाँ हिसाबले त्यो पुराना कतिपय जब त त्यसले विस्थापित गरिरहेछ, अब नयाँ नयाँतिर गइरहेछ। अब एउटा मैले देखिरहेको छ अहिले ल्याङ्ग्वेजको क्षेत्रमा ठुलो परिवर्तन आउने मैले देखिरहेको छु। तपाईँ आजकल एआईमा हेर्नु भने त इङ्ग्लिस सिक्छस्, यो चाहिँ के भने फलानु चाहिँ के भने एप डाउनलोड गर या अर्को भाषाको यो डाउनलोड गर अर्को भनेपछि अब तपाईँलाई कुनै सिकाइदिन्छ, हो यो हो भने।
उसले उच्चारणै गर्न सिकाइदिन्छ, एकदम एसेन्स यो हो, यसरी गर भन्छ।
अब विश्वव्यापी रूपमा तपाईँले कुनै भाषा जानिन भनेर चिन्ता गर्नु पर्दै पर्दैन। कुन भाषा बोल्ने तपाईँ हुनुहुन्छ त्यसको केही मतलब भएन। तपाईँ संसारको जुनसुकै भाषा पनि अब तपाईँले आफ्नो मोबाइलबाट चाहिँ त्यो भाषा डाउनलोड गर्ने र त्यस भाषामा चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ, नभए ट्रान्सलेट गर्नुहुन्छ, ती ट्रान्सलेसनको अप्सन छ, इमिडिएट गरिदिन्छ। भनेपछि भाषा नजानेको कारणले तपाईँको अब एकअर्काको सम्बन्ध कम्युनिकेसन रोकिने जमाना आउँदैन, अब त्यो रहँदैन। यसले स्वाभाविक छ ग्लोबलाइजेसनलाई अझ तीव्र पार्नेछ र चाहिँ यो इन्टरमिक्स हुने प्रोसेसलाई अझ तीव्र पार्नेछ र नयाँ किसिमको क्लास डिभिजन चाहिँ, डिभिजन अफ लेबर चाहिँ अझ तीव्र पार्नेछ। त्यसले कस्तो सम्बन्ध ल्याउँछ, कस्तो समाज व्यवस्था बन्छ, त्यो अझै पनि अनिश्चयमै छ। ती कस्ता नर्म्सहरू स्थापित हुनेछन् र त्यो कति समयको लागि चाहिँ त्यो नर्म्सले काम गर्छ। छिटो छिटो परिवर्तन हुने नर्म्स आउँछ होला अब त। भनेपछि त्यसतर्फ सबै रेडी हुनुपर्छ, सरकार पनि हुनु पर्यो, अरू सबै पनि हुनुपर्छ।
तपाईँ आबद्ध भएको राजनैतिक दलहरूको अहिले भर्खर यो पछिल्लो साता मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा जसरी सबै कम्युनिस्ट घटकका प्रमुख नेताहरू एक ठाउँमा आए नि, त्यसले कुनै समयको पश्चात महसुस गरेको गुन्जायस थाहा पाउनुभयो तपाईँले?
होइन, मैले त्यस्तो देखिरहेको छैन। त्यो देखेको भए नतिजा आइहाल्थ्यो नि, किनभने यो परिस्थिति आउँछ भन्ने सामान्य अनुमान समेत प्रमुख नेताहरूमा थिएन। या हेलचेक्र्याइँ गर्नुभयो या पुरानै कुरामा आनन्द लिएर बस्नुभयो। आफूले जे जानेको छ, जे पढेको छ त्यही कुरा सबै हो। यो मैले अरूलाई पढाइरहेपछि यही कुरा मान्छेले दोहोऱ्याइरहनेछन् र यही कुरा चाहिँ के भनेदेखि शाश्वत सत्यको रूपमा चाहिँ के भने कायम रहिरहनेछ भन्ने जुन मान्यता रह्यो न, त्यो उहाँले दोहोऱ्याएर त्यो त एउटा कमजोरहरूको तर्क मात्रै हो, होइन, तयार देखिन्न।
अहिले पनि पुनरावलोकन गर्न तयार जस्तो सुनिँदैन।
किनभने योभन्दा धेरै पावरफुल सिस्टमसँग म लडिरहेको छु भन्ने कुरा उहाँहरूले कुनै ज्ञानै भएन। योभन्दा त क्यापिटलिजम त धेरै पावरफुल चाहिँ के भनेदेखि इन्स्टिट्युसन हो नि। यसको तागतको सामु त अरू त केही पनि होइन नि। भनेपछि त्यसले कस्तो प्रभाव पार्छ नेपाली समाजमा भन्ने कुराको अध्ययन नभएर यो कुरा बिग्रियो। हामी अब्सोलेट भइरहेछौँ, आउटडेटेड भइरहेछौँ र हामीले भनेको सोचेको कुराहरू चाहिँ अब लामो समय टिक्न सक्दैन, टिक्दैन भन्ने कुराको महसुस गरिदिएको भए त चेन्ज हामी या त चेन्ज हुन्छौँ या नभए हामी छोडिदिन्छौँ भन्ने ठाउँमा पुग्नु पर्थ्यो। त्यो भएन नि त। त्यो दुइटै न चेन्ज गर्न तयार हुनुभयो, न चेन्जलाई आत्मसात गरेर छोड्न तयार हुनुभयो, चेन्ज हुन आफू नसकेको कारणले त्यो कमजोरी पनि स्वीकार भएन।
खालि यो त अहिले वाम एकता अथवा कार्यगत एकताको भन्ने प्रश्न चाहिँ तिनै प्रमुख नेताहरू जो जो जुन अवस्थामा हुनुहुन्छ उहाँहरूको आफ्नो आत्मसम्मान र व्यवस्थापन
आत्मसन्तुष्टि त्योभन्दा बाँकी केही होइन। बाँचुन्जेल हामीले केही गरिरहेछौँ भन्नु त पऱ्यो नि। हामी केही न केही गरिरहेछौँ, हामी सक्रिय नै छौँ, हामी चुप लागेका छैनौँ भन्नको लागि त यसले काम गर्छ। तर नतिजा र समाजको परिवर्तनको जो अपेक्षा छ र आकाङ्क्षा छ नि जो, त्यसलाई चाहिँ यसले कुनै गति दिँदैन।
गर्नु पर्थ्यो के त उहाँहरूले?
पहिलो कुरा त समयले के भनेको हो भन्दा समयले यो पुरानो पिँढी आउटडेटेड भयो, यो त मागेकै कुरा हो। यस बिचमा धेरै मिडियाहरूमा धेरै प्रयासहरू भए कि तपाईँहरू जस्तो मिडियाले पनि धेरै प्रश्नहरू उठाउनुभयो कि पुराना पिँढीका मानिसहरूबाट अब नयाँ समयको चाहिँ नेतृत्व सम्भव छैन। एक पिँढी पनि एउटा राजनीतिमा एउटा महत्त्वपूर्ण जेनेरेसनको पनि अर्थ छ। राजनीतिमा मात्रै होइन, समाजका विभिन्न क्षेत्रहरूमा जेनेरेसनको महत्त्व छ। त्यो जेनेरेसनलाई स्वीकार गर्ने र जेनेरेसनलाई ह्यान्डओभर गर्ने, नयाँ जेनेरेसनमा ह्यान्डओभर गर्ने प्रोसेस चाहिँ ठिक ढङ्गको सहज, स्मुथ र कुनै द्वन्द्व बेगर, होइन, तर द्वन्द्व हुन्छ नि, टसल नगरिकन एउटा सामान्य नै प्रक्रियाबाट चाहिँ ह्यान्डओभर गर्ने कुराको आवश्यकता छ भनेर चाहिँ औँल्याएको त केही दशकैदेखि भइरहेको थियो नि त।
घसरण त हुन्छ स्वाभाविक हो, तर त्यो चाहिँ
तर त्यो कुरा स्वीकार भएन। त्यो नभएको कारणले के भइदियो भने एउटा ठुलो शक्ति तागतले किनारा लगाइदियो। बुझ्ने मान्छे चाहिँ त्यो जसले त्यो ठुलो आँधीहुरी आउनुभन्दा अगाडि नै आफूलाई बदल्न सक्नु पर्थ्यो, त्याग्नु पर्थ्यो र नयाँ कुरा एक्सेप्ट गर्नु पर्थ्यो। जस्तो हाम्रो देशमा दुईटा घटना हेर्न सक्नुहुन्छ नि। वीरेन्द्रले त्यो परिवर्तनको वेब बुझेर आफै कल गरेर संवैधानिक राजतन्त्रमा म अब सीमित भएर बस्छु भन्नुभयो। त्यसले राजतन्त्रलाई जोगाउने बाटो लिएको थियो। ज्ञानेन्द्रले होइन त्यो होइन, अब त म एक्टिभ राजतन्त्रमा चाहिँ जाने भएँ भन्दाखेरिमा राजतन्त्रै गयो। यो म त्यस्तै कुरासँग यसलाई तुलना गर्न सकिन्छ होला भन्ने लाग्छ म। जसले त्यो समयको वेबलाई बुझ्दैन नि, त्यो वेब नबुझेपछि के हुन्छ भने मैले गर्न सक्छु भन्ने आकाङ्क्षाभित्र राख्छ, तर समय कहाँ पुगिसकेको छ आफूलाई छोडेको कुरा थाहा छैन उसलाई। मानुस त्यो आकाङ्क्षा नराखेर म सक्रिय कार्यकारी राजतन्त्र छैन, म जान्न भनेर तिमीहरू दलहरूले मिलेर आपसमा यो अहिलेको क्राइसिस सल्भ गर भन्या भए सायद राजतन्त्र चाहिँ को औचित्य कायम रहने र आजसम्म राजतन्त्र रहन पनि सक्थ्यो नि त नेपालमा। त्यस कारणले नेताहरूको कुरा पनि त्यही हुन्छ, हरेक घटनामा हरेक पक्षलाई यो नियम लागू हुन्छ कि जस्तो लाग्छ म, त्यो सबैको निम्ति लागू हुन्छ।
यो यस्तो समयमा हामी कुराकानी गर्दैछौँ, फेरि हामी पुराना पिँढीका मान्छे पनि हौँ र नयाँ बन्न खोज्ने पनि। जसरी तपाईँको आफ्नो सान्दर्भिकता पुष्टि गरिरहनु भएको छ, मेरो पेसाको पनि सबभन्दा ठुलो चुनौतीमध्येको एउटा पेसा हो। त्यो पेसाका धेरैवटा चुनौती हुन्छन् होला, तर रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्सले ल्याउने चुनौतीहरू झन् ठुलो चुनौती हो। हाम्रो पेसाको क्यामेराको त विस्थापन छैन होला, तर क्यामेरा पर्सन नभए पनि हुन्छ, भिजुअल एडिटर नभए पनि हुन्छ, ग्राफिक्सको मान्छे नभए पनि,
क्यामेराको पनि विस्थापन हुन्छ, नयाँ रूपमा आउँछ यो, योभन्दा एडभान्स टेक्नोलोजी आउँछ होइन।
अनि यही क्यामेराको त अब सान्दर्भिकता चाँडै सकिन्छ
अब भनेपछि यसको एडभान्स रूप आउँछ, तपाईँले आँखाले खिचेर नै अब भन्न आँखामै त्यो चिप्स राखेर त्यसैले खिच्ने खालको स्थिति भयो भने तपाईँलाई क्यामेरा बोकेर किन यहीँबाट रेकर्ड गरेर तपाईँले चाहिँ तपाईँको कम्प्युटर तपाईँको इमेलमा ट्रान्सफर गर्न सक्ने भयो भने के हुन्छ?
चिप्स राखेर। अहिले पनि प्रविधि नेपालमै पनि कसरी प्रयोग गर्न सकिने भइएको छ भने तपाईँ र म यसरी यही बन्द कोठामा स्टुडियोमा पनि बस्नु पर्दैन। हामी अन्तै बसेर कोलाहल भएकै ठाउँमा बसेर पनि त्यो आवाजलाई फिल्टर गरिदिन सक्ने, एकैपटक हामीलाई तीनवटा क्यामेराले तिनवटा डाइमेन्सनलाई खिचेर पुरा रूपमा प्रसारण योग्य कुराकानी गरिदिन सक्छ।
गर्न सक्छ। त मलाई लाग्छ यो तपाईँहरूको जुन पेसा छ नि, एउटा ठुलो परिवर्तनको दबाब झेल्नुपर्ने पेसामध्ये यो हो भन्ने बुझेको छु मैले हेर्दा चाहिँ मेरो अध्ययनमा चाहिँ यति छिटो छिटो यसका चाहिँ प्रविधिमा चाहिँ परिवर्तन आइरहेको छ कि त्यसलाई फलो गर्न सकिएन भने भन्नुहोस् न, अब टेलिभिजनकै औचित्य सिद्धियो नि, सिद्धिएन?
हो,
मान्छे टेलिभिजन हेर्ने कति मान्छे पाइन्छ आजकल? उयो अहिले चाहिँ फुटबल हेरिरह होलान्, अलि ठुलो स्क्रिनमा राम्रो देखिन्छ भनेर, नत्र भने मानिसमा त्यो फुर्सदै छैन टेलिभिजन हेर्ने, त्यो धैर्यता नै छैन, लामो समयसम्म कुरेर हेर्ने पनि छैन।
वर्ल्ड कप भएका कारणले मात्रै होला, धैर्य छैन, फुर्सद त हुन्थ्यो होला,
त्यस कारणले यो चेन्ज हुन्छ र त्यो चेन्ज भएको कुरा स्वीकार गर्न नसक्नु चाहिँ सबभन्दा ठुलो विडम्बना हो। जसले स्वीकार गर्छ त्यो सान्दर्भिक भइरहन सक्छन् होला, उसले पनि उसको रोल परिवर्तन हुन्छ। तपाईँ यही रोलमा रहन नसक्नु होला, तपाईँले बदलिँदो रोललाई स्वीकार गर्नुपर्छ। योभन्दा कम रोलमा काम गर्न तयार हुनु पऱ्यो नि, होइन?
अथवा परिवर्तनको भूमिकामा, परिवर्तनको भूमिकामा।
भूमिकामा, परिवर्तनको भूमिकामा एक्सेप्ट गर्न तयार हुनु पऱ्यो। उही भूमिकामा मलाई चाहियो भन्न तपाईँले पनि नपाउनु होला, मैले पनि, कसैले पनि पाउँदैन होला। तर चेन्ज हुनुभयो भने तपाईँको औचित्य रहने भयो, सबैको औचित्य रहने भयो, भएन भने हुँदैन।
मैले त्यसको सानो सङ्केतको कुरा गरौँ। मलाई कतिपयले टेलिभिजनको स्क्रिनमा बसेर साप्ताहिक रूपमा कार्यक्रम चलाउने मान्छे, तपाईँ अमेरिका जाँदा पनि, झापा जाँदा पनि, गाउँ सहर पहाड जता जाँदा पनि तपाईँ त एकदम एउटा युट्युबरको जस्तो भूमिका देखिन्छ भन्छन्। त्यो चाहिँ अहिले मैले पच्चाप बुझ्न खोजेको, किनभने अहिले दर्शक सबैभन्दा बढी कहाँ छन् त, के कुरा हेर्न खोजिरहेका छन्, के नवीनता हेर्न खोजिरहेका छन्। यसरी गरेर गरिने संवाद त अहिले नेपालमा सायद हजारौँ संवाद चल्छन् होला, तर त्यसमध्ये पनि नवीनता के हो त, के कुरामा परिष्कार, नवीनता, सृजनशीलता र सँगसँगै त्यो नेतृत्वदायी पनि हुन सक्छ। त्यो गर्न सकिएन भने यही गर्नु मानक हो, यही नै सबभन्दा प्राधिकार हो भन्ने थाहा छैन, तर नयाँ नयाँ खोजको तरिकाहरू चाहिँ आफूलाई अद्यावधिक गर्ने कोसिस चाहिँ गरिरहेको छु म।
बिल्कुल गर्नु पर्यो, किनभने होला यस्तो यस्तो अहिले हामीले गरिरहेको कुरा संवादको पनि खास किसिमका विषयहरूमा तपाईँले खास व्यक्तिहरू र खास कुरा नतिजा तपाईँले दिन सक्नुभयो भने त्यो सुन्ने श्रोताहरू पनि होलान्। तर जे पायो भने तपाईँले गर्नुभयो र यो चल्छ भने हिजोको ढाँचामा गर्नुभयो भने यो चल्दैन, त्यस्तो लाग्छ मलाई। यसमा नयाँपन ल्याउनै पर्छ। ठिक त्यही कुरा पोलिटिकल पार्टिज, एडमिनिस्ट्रेसन, सरकार सबैतिर लागू हुने विषय हो यो। जस्तो भनौँ अहिले अब मिलिट्री चाहिँ क्षेत्रमा कन्भेन्सनल वार होइन, अब बिल्कुल नयाँ चाहिँ के भने ड्रोनको चाहिँ के भने ड्रोन वार र अरू अरू चिजहरू चाहिँ प्रकट हुन थाले होइन, अदृश्य।
अदृश्य
अब ती कुरामा चाहिँ के भने कम्पिटेन्सी भएन भने अब उही ट्रेडिसनल कुराको चाहिँ के भने वारफेयरको कुरा पढाएर अब सेनाले चाहिँ कसरी कम्पिटेटिभ हुन्छ? मलाई लाग्दैन हाम्रो सेना धेरै आधुनिक एउटा चाहिँ कुराबाट चाहिँ सज्जित दीक्षित छ।
विकसित छ।
तर ग्लोबल्ली कहाँ पुगेको छ त भन्दा ग्लोबल्ली चाहिँ बिल्कुल नयाँ ठाउँमा चाहिँ पुगिसक्यो। त्यस कारणले यी जम्मै अङ्गहरूले ती कुराहरूलाई चाहिँ के भने फलो गर्ने, एक्सेप्ट गर्ने, त्यसलाई त्यसअनुसार आफूलाई रिफर्म गर्ने, यो जरुरी छ। एउटा बिन्दुमा आएपछि यदि त्यो गरेन भने त्यो क्राइसिसमा जान्छ।
हामी त्यति बेला कुराकानी गर्दैछौँ जति बेला सरकार गठन भएको 100 दिनको हाराहारीमा छ। यो सरकारकै कुरालाई पनि हेर्ने हो भने गठन भएको केही दिन केही सातासम्म मान्छेहरूलाई कस्तो स्तरको उत्सुकता र कौतूहलता मात्रै होइन कि यसले परिणाम दिन सक्छ भन्ने किसिमको चाहिँ ठुलो अतिरिक्त अनुराग थियो नि। यो 100 दिन पुग्दा नपुग्दै त्यो अनुराग त शिथिल हुन थालिसक्यो।
मैले त्यही अस्ति सायद तपाईँसँगै भने कि अरू कसैसँग भने, यसभन्दा अगाडिका सरकारहरू जस्तो 74मा पनि त्यस बेला तत्कालिक नेकपाले 174 सिट जितेको थियो। करिब करिब एक वर्ष जस्तो धेरै मान्छेले त्यो सरकारको धेरै टिप्पणी गरेनन्, आलोचना गरे कम देख्थेँ म। त्यसपछि त सुरु भइहाल्यो होइन। अहिले चाहिँ त्यो 100 दिन पुग्दा नपुग्दै आलोचनाको श्रृङ्खला सुरु भएको छ, विरोधको पनि सुरु भएको छ। त्यो माइतीघर मण्डला होस्, अन्त होस्, अन्त होस्, विभिन्न सुकुम्बासीका नाममा होस्, विभिन्न नाममा होस्, किन नहोस्, यो हुनु चाहिँ राम्रो होइन भन्ने लाग्छ मलाई। किन भन्दा यत्रो मेजोरिटी आएको सरकारले चाहिँ को यति छोटो अवधिदेखि नै यस प्रकृतिको विरोध सुरु भयो भने यसले अगाडिको यात्रा धान्छ कि धान्दैन होला भनेर जो तपाईँले 36 महिनाको कुरा गर्नुभयो नि, हो त्यसमा क्वेसन मार्क सिर्जना गर्छ। केही चिज सरकारले गरिरहेको देखिन्छ, जस्तो भनौँ सुशासनको क्षेत्रमा अफिसमा टाइममा अफिस खोल्ने, चाहिँ मान्छेहरूले पाउने सुविधाहरू तुरुन्त तुरुन्तै उपलब्ध गराउने, या लाइसेन्स लिनु पऱ्यो, के लिनु पऱ्यो, के लिनु पऱ्यो, टाइमली गरिदिने भन्ने कुराले एक हदसम्म मानिसहरूले ए यो ठिकै छ है भनेर पनि राह देख्छु म, त्यसमा सुधार पनि देख्छु म। तर यो पनि कस्तो देख्छु म भन्दा यो स्वेच्छाले कर्मचारीहरूले भित्रबाट मन फुरेर छिटो छिटो काम गरिदिएर साँच्चै पब्लिकलाई चाहिँ सर्भिस दिनुपर्छ, सरकारको पनि यो मोटिभ हो, हामी पनि यो मोटिभ अनुसार बदलिनुपर्छ, अब हामी सधैँको लागि बदल्यौँ है भन्नलाई गरेको हो भने चाहिँ यो राम्रो कुरा मान्छु म। त्रासमा बसेर गरेको हो भने त त्रास त सधैँ रहिरहँदैन एक समान, अनि फेरि जहाँको त्यहीँ फर्किन्छ, अनि फेरि असन्तुष्टिको चाहिँ के भने चुलिने क्रम वात्तै सुरु हुन्छ। यो चाहिँ सुशासनको प्रश्न पनि फेरि अब चाहिँ के भने नयाँ ढङ्गले प्रकट हुन थाल्छ। अफिसमा गएको काम हुँदैन, अर्को गयो हुँदैन, अर्कोतिर नजाने नहुने बित्तिकै के हुन थाल्छ भने यो जहाँको त्यहीँ केही पनि चेन्ज भएन भन्नेतिर मान्छे जान्छ। त्यस कारणले यसलाई मोटिभेसनल कुरा पनि सँगसँगै लिएर गएर सबैलाई सँगै लिएर जानुपर्छ। हामी मात्रै केही सरकारमा बस्ने मान्छेलाई मात्रै फास्ट परिवर्तनको कुराको आग्रहले चाहिँ त्यो हुन्छ नि दबाब हामीमा मात्रै होइन कि सिङ्गो समाजलाई हामीले त्यतातिर लिएर जानुपर्छ भन्ने स्थिति नभएसम्म यो कुरा सँगै हिँड्दैन, एउटा बिन्दुमा गएपछि छुटिन थाल्छ। सरकारमा बस्ने मान्छेहरू पनि बिस्तारै जति भने नि के गर्ने थाक्न थाल्छन्।
थाक्न थाल्छन्।
थाकेपछि के हुन्छ, उसको ताकेता पनि कमजोर हुन्छ अनि जहाँको त्यहीँ पुग्छ। हो, यो हरेक चाहिँ 46 सालपछिको परिवर्तनमा हेर्नुभयो भने त्यस्तो म देख्दै आएको छु कि कङ्ग्रेसको सरकार भयो, केही समय अलिकति मान्छेले एटेन्टिभली काम गरे, एमालेको 51 सालको सरकार आएपछि अब कम्युनिस्टहरूले के के गर्छन् गर्छन् भनेर मान्छे अलिकति एटेन्टिभली, माओवादी आउँदा त्यही खालको स्थिति भयो, तर फेरि हुँदै गयो जहाँको तहीँ छ। भनेपछि त यो जहाँको तहीँ फर्किने खालको स्थिति सिर्जना गर्ने हो भने त केही कामै लागेन। यसलाई सिस्टमिक चेन्ज ल्याउनको लागि चाहिँ एउटा त्यस खालको प्रयास चाहिँ त्यो मेकानिजम नै त्यसरी क्रिएट गर्न सक्नु पऱ्यो कि जसले गर्दा सिस्टमिक काम हुन सकोस्, त्यसतर्फ जानुपर्छ भन्ने लाग्छ मलाई।
सरकारका यी 3 महिनाकै सही केही केही जस्तो तपाईँले भन्नुभयो जस्तो सुशासनका प्रयत्नहरू, तर त्यो संस्थागत हुनुपर्थ्यो। उद्देश्य जतिसुकै कञ्चन होस्, तर तपाईँले प्रक्रिया कस्तो अपनाउनु भयो र अरूलाई अपनत्व ग्रहण गराउनु भयो कि भएन। यद्यपि सुशासनको गरिएको प्रयास प्रशंसा योग्य छ। दोस्रो, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, भलै त्यसमा पनि धेरै आलो काँचोपन र अपरिपक्वता, कानुन मिच्ने विधि मिच्ने धेरै भएको छ, तर पनि जे होस् भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता देखिन्छ।
धेरै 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 देखा परेकै छ, इन्टेन्ट ठिकै देखिन्छ।
तेस्रो, सकेसम्म डिजिटाइजेसन गर्ने र सेवा प्रवाहको चुस्तता गर्ने र कर्मचारीको सरुवा बढुवादेखि लिएर जति सकिन्छ त्यसलाई लाइनबाट अनलाइनमा जाने भन्ने प्रयत्न। चौथो चाहिँ दलीयकरणलाई सकेसम्म घटाउने, जेमा पनि घटाउने भन्ने प्रयत्न छ, तर अब त्यसको पनि विधि र प्रक्रिया के हो?
अब यो चाहिँ कस्तो चिज हो भने त्यो चाहिँ दल यो यसलाई मैले कन्टेक्स्टमा हेर्छु, किनभने तपाईँ राजतन्त्रात्मक प्रणालीमा त्यसको त्यो राजतन्त्र, त्यो प्रणाली सामन्ती फ्युडल सिस्टमको त्यसलाई क्यारी अन गर्ने चाहिँ पोलिटिकल इन्स्टिट्युसन कुन हो भन्दा राजा राजतन्त्र हो।
त्यो राजा इन्डिभिजुअल मात्रै होइन, त्यसका एपरेटस हुन्छ। क्यापिटलिजमको चाहिँ के भने यो चाहिँ त्यसको एपरेटस, पोलिटिकल एपरेटस के हो भन्दा पार्टी हो, दल हो नि। अनि दलको भूमिका कमजोर भएर यो बढ्ने हो कि बरु हामीले यसलाई डिफाइन गर्नु पर्यो, कहाँ दलको भूमिका राम्रो हुनुपर्ने हो, कहाँ चाहिँ नहुनुपर्ने ठाउँमा दलले चाहिँ के भने अनावश्यक इन्टरभेन्सन गरे हो, त्यो चिज छुट्याएर त्यसमा रिफर्म चाहिँ सुरु गर्यो भने त्यो बेटर हुन्छ। जस्तो मान्नुहोस्, मैले देखेको सबभन्दा एउटा मेजर इस्यु मैले कपल अफ टाइम उठाएको पनि छु, पोलिटिकल चेन्ज भएपछि राजनीतिक दलहरूले फौजको फौजको रूपमा चाहिँ के भने पूर्णकालिक कार्यकर्ता राख्ने नै होइन। धेरै मान्छेलाई के गर्नु पर्थ्यो, आफ्नो पेसा आफूले गरेर खाने स्थिति बनाउनुपर्छ। जब पूर्णकालिक हुन्छ र कुनै काम छैन भने उसले के गर्छ, बाँच्नको लागि त केही गर्छ नि, मिसयुज गर्न थाल्छ नि, होइन?
दोहन।
त्यो मिसयुज गर्दै गएपछि त्यसले बिस्तारै कार्यकर्ताले गर्यो, नेताले त्यसलाई चाहिँ के भने स्वीकार अथवा मन नपरे पनि उसले इन्कार गर्न सक्दैन, हप्काउन सक्दैन या कारवाही गर्न सक्दैन। बिस्तारै उसले चाहिँ अटेर गर्दै जान्छ र नयाँ किसिमका विकृति चाहिँ समस्याहरू चुलिँदै जान्छन्। यी कुराहरू त हटाउनै पर्थ्यो, हिजै पनि हटाउनु पर्थ्यो। त्यस हुनाले दलीय कुरा भनेको कति हुन्, त्यो दलीय व्यवस्थामा प्रकट भएका कुन कुन प्रब्लम खराब थिए, अहिले पनि त दलीय व्यवस्था हो नि, यो त दलभन्दा बाहिर त गएको होइन। यही दलले अहिले रासपाले पनि भर्खरै अधिवेशन गरेर यसलाई आफूलाई सिस्टमेटाइज गरिरहेछ। होइन, अनलाइनबाट चाहिँ सदस्य खोज्ने र चाहिँ यो अर्गनाइज पार्टी बनाउने होइन, एउटा चाहिँ मास पार्टी बनाउने भन्ने पार्टीले 77 जिल्लाका सबै चाहिँ वार्डमा चाहिँ सङ्गठन किन बनाउनु पर्यो? बाटो त त्यही लागिसक्यो नि, यसले पनि होइन पुर्याइसक्यो नि त।
क्रियाशील कार्यकर्ता 5 लाख पुर्याइसक्यो भन्छ।
भने त त्यो र हिजो र यसमा के फरक छ, त्यो त भनिदिनु पर्यो नि। हिजो उनीहरूले बनाएको क्रियाशील सदस्य यस कारणले बेठिक थियो, हामीले गरेको चाहिँ यस कारणले ठिक छ भन्नु पर्यो। हिजो उनीहरूले बनाएको गाउँको वडाको कमिटी चाहिँ यस कारणले बेठिक थियो, हामीले बनाएको कमिटी चाहिँ ठिक छ भन्नु पर्यो। त्यो त अब कि त ती पुराना चाहिँ कमिटीलाई चाहिँ निषेध गरेर हाम्रो मात्रै कमिटीले एक्जिस्ट गर्नुपर्छ भन्यो भने त त्यो दलीय प्रणालीभित्र पनि त एकदलीय शासनतिर जाँदैन र गइहाल्छ नि, अनि त्यसको विरोध सुरु हुँदैन र हुन्छ। हो, त्यो कारणले गर्दाखेरिमा यो दलीय संरचनाको सन्दर्भमा एकदमै त्यो लक्ष्मण रेखा चाहिँ क्लियर गर्नुपर्छ भन्ने लाग्छ मलाई। कति चाहिँ दलका नाममा भएका व्यतिथि थिए, कति चाहिँ आवश्यक हो चाहिँ जुन कुरा चाहिँ अझ बढाउनु पर्नेछ, अझ दलको भूमिका मोर डेमोक्रेटिक बनाउने, मोर चाहिँ के भने जनताको सेवामा चाहिँ दलहरूलाई बढी चाहिँ के भने क्रियाशील कसरी बनाउने, त्यो चिज चाहिँ कहाँ हो त उनीहरूको भूमिका भन्ने कुराको व्याख्या चाहियो नि। हो, यो काम गर्यो भने मात्रै मलाई लाग्छ आउँदो दिनमा त्यसले पोजिटिभ नेगेटिभ टिप्पणीका चाहिँ ठाउँहरूमा चाहिँ उसले नेगेटिभ कम पोजिटिभ धेरैतिर लिएर जान सक्छ।
दलीयकरण चाहिँ मैले कुन अर्थमा भन्न खोजेँ भने विशेष गरी जुनसुकै नियुक्तिहरूमा पनि दलीय भागबण्डाका आधारमा हुन्थ्यो नि, सत्ता पक्ष र प्रतिपक्षका बीचमा।
तर यसमा म अहिले बुझेको छैन, हिजो सत्तापक्ष र प्रतिपक्षका आधारमा नियुक्ति बाँडफाँड गरे, कार्यकर्ता लगे, अहिले चाहिँ के हुन्छ? अहिले भइरहेका नियुक्ति र अब हुने नियुक्ति कुन आधारमा हुन्छ, यसको पनि त क्लियरिफाई चाहियो नि। यो चाहिँ बिल्कुल निर्दलीय आधारमा हुँदैछ कि रासपासँगको निकटताको आधारलाई आधार मान्ने हुन्छ कि हुँदैन होला? यो छैन हुँदैन भन्ने कुराको एस्योर गर्ने स्थिति भइसक्यो हो र?
उहाँहरूले प्रतिस्पर्धाका आधारमा भनेर नाम दिनु भन्नुभएको छ र फेरि त्यसमा पनि एउटै मापदण्ड छैन।
होइन होइन,
सुरु सुरुकाको चाहिँ नाम सार्वजनिक गरिदिनु भयो, गोपनीयताको हकलाई पनि हुर्मत लियो, तर अब अहिले फेरि राजदूतको हकमा चाहिँ सार्वजनिक नगर्ने, भित्रभित्रै गर्ने भन्दै हुनुहुन्छ।
त्यस हुनाले मैले अहिले बुझेको छैन, अहिले नै म त्यसबारेमा बोलिहाल्न सक्ने ठाउँमा छैन, तपाईँलाई अनेस्टली भनेको। किनभने हिजो भएका कुरा गलत थियो त भन्न सकिन्छ, तर अहिले भइरहेका कुराको जजमेन्ट त पछि गर्ने होला नि, या यो घटना घटिसकेपछि गर्ने होला, त्यस्तो लाग्छ है मलाई।
100 दिन भएका कारणले यसको निर्मम समीक्षा पुगिसकेपछि गरौँला। खालि मैले सङ्केत र अर्का केही राम्रा कामहरू मैले बुदागत रूपमै भने, सुशासन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, डिजिटाइजेसनको प्रयत्न, दलीयकरणलाई सकेसम्म यदि त्यो साँच्चीकै उहाँको इच्छा हो भने, अनि अनावश्यक भेटघाट, लामा लामा भाषण, उद्घाटन, रिबन काट्नेदेखि लिएर सार्वजनिक उपस्थितिलाई कम गरेर पुरा काममा केन्द्रित हुनुहुन्छ भन्ने किसिमको जुन मनोविज्ञान बनाएको छ त्यो राम्रो पक्ष हो।
ठिक छ, काम गर्ने कुरालाई त कसैले इन्कारै गर्न सकिँदैन नि, काम गर्नुपर्छ, काम गरिरहनु भएको छ भने गरिरहनु भएको पनि छ कतिपय, त्यसको लागि धन्यवाद पनि छ होइन। तर काम गर्दा गर्दै पनि एक्सेसै नहुने चाहिँ फेरि उचित हुँदैन नि। त्यो यस्तो भूमिगत भएर चाहिँ के भने कहीँ भेट्दै नभेट्ने खालको त्यो बन्नु हुँदैन नि। फेरि जतिसुकै व्यस्ततामा पनि तपाईँ कुन देशमा भन्नु भेट्नै नपाउने कहीँ हुन्छ र? त एउटा सीमा होला, अनावश्यक समय चाहिँ त्यसमा किल नगर्ने भन्ने कुरा ठिक कुरा हो, तर सँगसँगै फेरि आवश्यकै भेटघाट भएन भने के हुन्छ, त्यसले फेरि बिग्रिन्छ नि। यो दुइटै कुराको सन्तुलन पनि चाहिन्छ।
त्यसो त सरकार गठन भएको 3 महिनामा यत्रो ठुलो सरकार आएपछि निर्वाचन भए लगत्तै सेयर बजारमा हरियाली देखिएको थियो, तर आजसम्म हेर्नुहोस् एकदमै ओह्रालो लागेको लागै छ। पुँजीगत बजारको अर्थतन्त्रको प्रतिबिम्ब आँखी झ्यालमा 100 दिनमा पनि त्यसले कुनै सकारात्मक सङ्केत ल्याउन सकेको छैन। व्यापार घाटा कम गर्ने कुरा धेरै आशा गर्न सकिएन। यो बिचमा आएको बजेटले पनि दुई तिहाईको सरकारले र विश्वप्रसिद्ध अर्थशास्त्री भनेर पहिचान बनाउनु भएका अर्थमन्त्रीले ल्याएको बजेटले त्यस्तो उत्साह ल्याउन सकेन। निजी क्षेत्रलाई धरपकडदेखि लिएर त्यो पनि तपाईँको आधारहीन धरपकडहरू जो कानुनद्वारा पुष्टि हुन सक्दैनन् त्यसमा पनि विश्वास ल्याउन सकेको छैन। सदन यो सरकारको जननी हो, तर त्यो सदनको अवमूल्यन स्वयं प्रधानमन्त्रीबाट पटक पटक भएको छ। आधारभूत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा त्यसप्रतिको अपनत्व लिन नसक्ने मात्रै होइन, सदनमा एकाध उपस्थिति हुँदाखेरिका अभिव्यक्ति समेत विवादास्पद मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा नै सीमा विवादलाई अझ कचल्ट्याउने विषय छन्। सायद त्यसकै लहरो तान्दा पहरो सुस्तामा देखियो होला, चियाको ढुवानीमा देखिएको समस्यालाई त्योसँग जोड्न सकिन्छ। त्यसैले प्रशंसाको पुलिन्दा बानी रहँदाखेरि कमजोरीका त झन् फेरिस्त यति छन् यति नै।
त्यो देखिएकै कुरा हो, तपाईँले भनिसकेका कुरा मैले किन दोहोऱ्याउनै परेन। समस्याहरू पनि सँगसँगै छन्, उहाँले गरेका कुराहरू पनि केही सँगै छन्। अब भर्खरै पार्टी महाधिवेशन सकेर आएको छ, उहाँले अब पार्टी सिस्टमलाई अलिकति आफ्नै पार्टीलाई रेगुलेट पनि गर्ने एउटा सन्दर्भ अब अवस्था पनि आइलागेको छ, आइपुगेको छ। अब उहाँहरू कसरी जानुहुन्छ, अब यसपछिका दिनहरूले थप कुरा प्रष्ट हुन्छ भन्ने लाग्छ मलाई।
बजेट पारित भइसकेको छ, बजेटका विषयमा तपाईँका सार्वजनिक अरू टिप्पणी पनि आइसकेका छन्, तर धेरै आशा गर्न सकिने अवस्था किन भएन बजेटबाट?
होइन, यसको मुख्य कुरा के हो भने मैले चाहिँ बजेटले गन्तव्य ठिक पहिल्याउन सकेन भन्ने एउटा कारण छ। त्यो कारण के हो भने देशको यो निर्माण परिवर्तनको नेतृत्व गर्ने कसले, चाहे बाटो बनाउने होस्, चाहे पूर्वाधार निर्माणका विभिन्न क्षेत्रहरूमा चाहिँ लिड गर्ने यो कसले भन्ने यो बजेटले ठम्याउन नसकेको मुख्य विषय हो। सरकारी खर्च हिजो अस्ति मात्रै हेर्दाखेरिमा पुँजीगत खर्च 35% भएको छ, एलोकेटेड पैसामध्ये 4 खरब 9-10 अरब चाहिँ खर्च गर्छु भनेमा 1.5 खरब पनि नपुग्ने स्थिति छ। 2134 अरबको बजेट ल्याउँछ सरकार। पुँजीगत खर्च अर्को साल पनि अब आउने वर्ष पनि त्यो 1.5 खरबको हाराहारीभन्दा बढी गर्ने छाँट छैन। अनि त्यो पैसाले अनि भनेको जस्तो 6.6% इन्फ्लेसनमा राख्ने र 7% ग्रोथमा जाने सम्भावना होला, त्यो त देखिँदैन। कि त उसले भन्न सक्नु पर्थ्यो त्यो बजेटले कि मेरो देशको विकासमा सरकारको नीतिगत कुरामा लिडिङ रोल हुन्छ, इन प्र्याक्टिस हुँदैन, पैसा चाहिँ म सरकारभन्दा बाहिर प्राइभेट सेक्टरको र अरू इन्भेस्टमेन्टको चाहिँ के भने मूल जगमा चाहिँ मैले मेरो देश विकास गर्ने हुँ भनेर त्यो पनि भन्न सकेन। हाम्रो सरकारी ढुकुटीबाट त्यो सम्भवै छैन भन्ने कुरा उसले भन्नै सकेन। त्यो भन्नु पर्थ्यो भन्नेमा थिएँ म, किनभने हाम्रो प्र्याक्टिकल व्यवहारले के देखायो भन्दा सबै सरकारी हुनुपर्छ भन्ने धारणाबाट चाहिँ हामी चाहिँ बढी जकडियौँ। सरकारको त्यो सामर्थ्य नै छैन, राजस्व असुलीको क्षमता पनि छैन र राजस्व असुली तपाईँले हेरिरहनु भएको छ 7% ग्रोथमा छ, अर्को साल 31% ग्रोथ गर्छु भन्नुभएको छ, यो वर्ष 7%मा छ। अनि कुन आधारमा ग्रोथ हुन्छ? इम्पोर्ट बेस्ड इकोनोमी छ, अहिले नै इन्भेस्टमेन्ट बढ्ने स्थिति पनि छ, न डोमेस्टिक इन्भेस्टमेन्ट बढेको छ न इन्टरनेसनल इन्भेस्टमेन्ट एफडिआई आउने स्थिति छ। यस्तो बेलामा प्राइभेट सेक्टर पनि नआउने, सरकारले गर्ने क्षमता चाहिँ लिमिटेड हुने, त्यही 1.5 खरब लगानी गरेर अनि मेरो देशको इकोनोमी, मेरो देशको चाहिँ समग्र कायापलट म गर्छु भन्ने कुरा यो इकोनोमिक बाटै भएन, यसले क्ल्यारिटी नै दिएन। म त एज ए कम्युनिस्ट भए पनि मैले के भनिरहेको छु भने सरकारले आजको कन्टेक्स्टमा लिड रोल इकोनोमिक डेभलपमेन्टमा खास गरी इन्फ्रास्ट्रक्चरदेखि अरू निर्माणमा सरकारले गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेको छु।
गर्नु हुँदैन,
एउटा गर्नु हुँदैन भन्ने एप्रोच छ, गर्न सक्दैन भन्ने पनि छ कि, किनभने रिसोर्सै नभइकन कसरी गर्न सक्छ? पहिलो त रिसोर्स चाहियो नि, चाहिएन? गर्नु हुँदैन अर्को एप्रोच भयो। लेफ्टहरू गर्नुपर्छ भन्ने मान्यता राख्छन् नि, तर गर्नुपर्छ भन्दा भन्दै पनि रिसोर्स नहुने गर्नुपर्छ भन्ने नौटङ्की नाटकीय कुरा किन गर्ने, नक्कली कुरा गर्नुहुन्छ? अहिले सकिँदैन भनेर भन्नु पर्यो, त्यसमा कुनै लाज हुँदैन, अप्ठ्यारो नमानी भन्नु पर्यो नि। तपाईँलाई म अहिले मेरो छोरी दिन सक्दिनँ भन्नु पर्यो नि, मन नपरेपछि परेन केटी माग्न आउनेलाई मन परेको छैन, बिचबिचको जाले माले कुरा गरेर चाहिँ हुन्छ। त्यस कारणले प्रश्न के भन्नु पर्यो भने अहिले त्यो सम्भावनामा छैन, त्यो कुरा बजेटले कहीँ पनि भनेन। अझ ठुलो कुरा गरेर ल्यायो कि हामी चाहिँ यी सबै कुरा इकोनोमिक ग्रोथ उही पुराना प्याटर्नमा आए, तर इन एभरेजमा 4-5%, 4% ग्रोथभन्दा माथि गएको छैन विगत 35-40 वर्षदेखि। यसमा के नयाँ चेन्ज आउँछ त भन्दा त्यो पनि आउँदैन। त्यस कारणले यसले ब्रेक थ्रु गरेन, गर्दैन। नम्बर 2, सबै योजनाहरू चाहिँ एकैचोटि कम्प्लिट गर्छु भन्ने जो मानसिकता हिजो थियो आज पनि त्यही गरेको छ। तपाईँले त्यो मन्त्रालय मन्त्रालयको छुट्याएको चाहिँ पैसा हेर्नुभयो भने ती सबै योजना पुरानै योजनाहरू धेरै कन्टिन्यू छन्, ती जम्मैमा पैसा हाल्छु भनेको छ, पैसा चाहिँ छैन। 1 खरब लाग्ने योजनामा 5 अरब छुट्यायो भने कति वर्ष लाग्छ?
20 वर्ष।
20 वर्ष लाग्छ। अनि हाम्रो ढाँचा खाँचाले 30-40 वर्ष पुग्छ। अनि 40 वर्षमा चाहिँ सम्पन्न नहुने योजना बजेटमा हालेर हुन्छ? मैले त भनेको छु ठुला एकदमै भवसागर ठुला योजना पनि अहिलेको लागि ठुला लागेका 10 वर्षमा कम्प्लिट नहुने कुनै पनि योजना हाल्नु हुँदैन, त्यो आवश्यक छैन। अहिलेको समयले हामीलाई हाम्रो चाहिँ बजेटले हाम्रो चाहिँ रिसोर्सले ध्यान दिँदैन, के अरे धान्दैन भने त्यो गर्नै हुँदैन। त्यसभित्र सम्पन्न हुने योजना मात्रै हाल्नुपर्छ बजेटमा। त्यसको लागि राम्ररी स्टडी गर्नु पर्यो, कुन योजना तत्काल हामीले चाहिँ के भने सुरु गर्दाखेरिमा त्यसले नयाँ नतिजा दिन्छ, एकदमै ठुलो परिवर्तन ल्याउँछ, त्यो कुराको सेलेक्सनको आधारमा चाहिँ के भने अगाडि बढ्नुपर्छ। सबैमा गर्ने पनि होइन। यसमा जबसम्म हाम्रो नीतिगत चेन्ज आउँदैन, सोचाइमा चेन्ज आउँदैन, परिवर्तन त हुँदै हुँदैन। उही पुरानो कुराको वरिपरि घुम्ने मात्रै हो। यो यसपालिको बजेटले पनि त्यो उही पुरानो गोलचक्करमा हिँड्यो भन्ने छ मेरो।
त्यसो भए त जनताको यस्तो किसिमको आकाङ्क्षा जो मतदानद्वारा प्रतिबिम्बित भएको छ त्यसले त अब कता लान्छ त त्यस पछाडि त?
अब कता लान्छ त अहिले म भन्न सक्दिनँ, तर सन्तुष्टि चाहिँ बढाएर लान्छ जस्तो देख्दिनँ म। त्यसले थप चाहिँ असन्तुष्टि बढाउँछ कि, किनभने मान्छेको एसपिरेसन धेरै छ, अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा पुरा भएन भने केही समय त कुर्छ, हुन्छ होला भनेर, तर हुँदै गएन भनेदेखि आज पनि हेर्छ, भोलि पनि हेर्छ, पर्सि पनि हेर्छ, अनि एक महिना हेर्छ, 2 महिना हेर्छ, एक वर्ष हेर्छ, अर्को बजेटमा पनि हेरिदिन सक्छ, प्रतीक्षा गर्न सक्छ। त्यसपछि मान्छे प्रतीक्षा गरेर बस्दैन। त्यस कारणले यो कुरातर्फ सरकारको ध्यान जानुपर्छ। केवल सुशासनको कुरा गरेर मात्रै जनताको इकोनोमिक एसपिरेसन चाहिँ त्यसले पुरा गर्दैन। यो दुइटै जोडिनुपर्छ। यो सुशासन पनि जरुरी विषय हो, एकदमै महत्त्वपूर्ण आवश्यक विषय हो, यो नगरी नहुनुपर्ने विषय हो। तर सँगसँगै त इकोनोमी बनेन भने, बिल्डअप भएन भने त्यसले मात्रै धान्दैन। सुशासनले इकोनोमी बिल्डअप हुन्छ भन्ने एउटा एजम्सन त गर्न सकिएला, त एजम्सनले मात्रै त भएन नि। त्यसको लागि चाहिँ अघि मैले भने जस्तो रिसोर्सको कुरा चाहियो, त्यसको लागि चाहिँ कुन चाहिँ योजनाहरू चाहिँ सेलेक्ट गर्ने हो, कतिवटामा मात्रै चाहिँ पैसा हाल्ने हो, अनि कस्तो नतिजा चाहिँ दिने हो, कति वर्षभित्र दिने हो, यो सँगसँगै जोडिनु पर्यो नि।
मानिलिउँ यो परिकल्पनाको कुरा हो, तपाईँले भनेअनुसार अहिले अर्थतन्त्र अगाडि बढ्ने भए अथवा तपाईँले अर्थ मन्त्रालयको नेतृत्व गर्ने भए अथवा ल त सुरेन्द्र पाण्डेजी के गर्नु पर्यो त भनेर अहिलेको प्रधानमन्त्री अर्थमन्त्रीले तपाईँलाई सोध्नु हो भने तपाईँका सुझाव के हुन्छ?
होइन, मैले त भनेँ नि, यही हो नि मेरो अघि सुझाव पनि। मैले भने 10 वर्षमा कम्प्लिट नहुने योजना हाल्नै हुँदैन, नम्बर 1। नम्बर 2, धेरै योजना हाल्ने नै होइन, 4वटा 5वटा। मैले त भनेको थिएँ, अर्थमन्त्रीजीलाई सुझाव पनि दिएको थिएँ, 24-25वटा चाहिँ के भने राष्ट्रिय गौरवको आयोजना किन राख्नुहुन्छ? सामान्य गौरव बनाउनुहोस्, राष्ट्रिय गौरव चाहिँ 4वटा 5वटामा झार्नुहोस्, अरूलाई सामान्य गौरव भन्नुहोस्। गौरव भन्ने हटाउँदाखेरि तपाईँलाई गाह्रो पर्छ भने अहिलेसम्म गौरव भनिरहेको अब गौरवबाट हटाइदिउ भन्दा गाली गर्छन् भन्ने डर लाग्छ भने सामान्य गौरव भन्नुहोस् न, तर खास राष्ट्रिय गौरव भने चाहिँ त्यसलाई लिमिट गर्नुहोस्। र अरू धेरै क्षेत्रहरूमा पनि तपाईँले एलोकेटेड चाहिँ पैसाहरूलाई चाहिँ सयौँ हजारौँ योजनामा पैसा हालेर अनि तपाईँले त्यो कहिले कम्प्लिट नहुने योजनामा पैसा हालेर अगाडि जान सम्भव होला र? त्यसलाई सीमित गर्नुहोस्, एउटा दुईवटा चारवटा पाँचवटा सम्पन्न गरौँ, त्यसपछि त्यसले दिने नतिजाले अरू 20वटा गर्न सकिन्छ एकैचोटि, मल्टिप्लाइङ इफेक्ट हुन्छ। 5वटा ठुला गर्ने बित्तिकै या दुईवटा ठुला गर्ने बित्तिकै अर्को 10वटा गर्न सकिन्छ। त यसको इन्टरकनेक्सन चाहिँ म हेर्नुहोस् भनेको थिएँ मैले। अहिले पनि गर्नुपर्ने कुरा चाहिँ त्यही नै हो।
अहिले समाजको सबैभन्दा डरलाग्दो कुरा चाहिँ यो 30-36 वर्षमा केही पनि भएन भन्ने एउटा मनोविज्ञान र अर्को चाहिँ सबै कुरा त्यति बेला मात्रै भयो भन्ने एक थरीको, अर्को थरीले चाहिँ जे गर्छ अहिलेको मसिया भनेको यो रासपा अथवा बालेन सरकार नै हो यसले गर्छ र अर्काले चाहिँ यसले केही पनि गर्दैन, यो षड्यन्त्र गरेर आएको यो खरानी ग्याङ हो। यति तपाईँको द्वन्द्वात्मक समाज छ नि, तपाईँ सामाजिक सञ्जालमा त्यसको प्रतिबिम्ब देख्नुहुन्छ, चिया पसलमा देख्नुहुन्छ, सार्वजनिक यातायातमा हिँड्नु भने देख्नुहुन्छ, यो द्वन्द्व झन् बढ्ने देखिन्छ।
यो राम्रो कुरा हुँदै होइन, म अघिदेखि भनिरहेको छु यो राम्रो कुरा होइन। किन भन्दा म चाहिँ पर्सनल्ली मैले अर्को एउटा पनि भनेको थिएँ उहाँहरूलाई सल्लाह, अब राणालाई गाली गरेर राणा फर्किँदैन, पञ्चायतलाई गाली गरेर पञ्चायत फर्किँदैन, या त्यसपछिको जति पनि चाहिँ शक्तिहरू पार्टीहरू छन् तिनलाई गाली गरेर तिनीहरू फर्किने होइनन्। त्यसकारण सरकारमा जाने दलले त के गर्नु पर्यो भन्दा हिजोका कमजोरीहरू पनि मलाई थाहा छ, म त्यतातिर जान चाहन्न, ती जम्मै हिजोका राम्रा कुरा पनि मलाई थाहा छ, म राम्रा चाहिँ बोकेर हिँड्छु, कमजोरी चाहिँ छोडेर हिँड्छु, ती सबै जो राम्रा गर्नेलाई मैले अँगालो मारेर हिँड्छु भनेर पोजिटिभली चाहिँ एकोमोडेट गरेर जाने नीतिले नै जित्छ भन्ने देख्छु म। किनभने सबैलाई अँगालो मारिसकेपछि कोही पनि उहाँका विरोधी हुँदैन, दुश्मन कोही पनि हुँदैन, सबै मित्र हुन्छन् नि। ए सरकारले आह्वान गरेको छ, मेरा कुरा पनि सुनिरहेछ, यो राम्रो कुरा हो भन्छ र सबैले सपोर्ट गर्छ। जब सबैले सपोर्ट हुन्छ तब नतिजा पनि काम हुन्छ, काम भएपछि नतिजा आउन थाल्छ, नतिजा आएपछि वाहवाही कसको हुन्छ? जो सरकारमा छ उसकै हुन्छ, जो छैन उसको त हुँदैन नि। त्यस हिसाबले जानुपर्छ भन्ने ठान्छु म। र यदि त्यसो भएन भने फेरि पनि नेपाल चाहिँ एउटा चाहिँ उही जनताको चाहिँ के भने आकांक्षाको प्रयोगस्थल मात्रै, एक्सपेरिमेन्टल एउटा प्लेटफर्म मात्रै बन्छ। अति धेरै हुन्छ भन्ने चाहना पनि पुरा हुँदैन, केही भएन भन्ने कुरा पनि सत्य होइन। त्यस कारणले त्यो पनि बिस्तारै मान्छेले रियलाइज गर्छ कि यति त भएकै थियो भनेर पर्सिदेखि भन्न थाल्छ, अहिले नभने पनि। अनि अहिले भइरहेको कुरा पनि उसले दाँजेर हेर्न थाल्छ। त मान्छे त आखिर त विवेकी प्राणी नै हो नि। एकछिनको लागि मान्नुहोस् अल्गोरिदमले के भन्यो, अर्कोले के भन्यो, अरू मिडियाबाट प्रभावित भयो, फेसबुकले प्रभावित भयो, सधैँ यसैले प्रभावित गर्छ र
त्यसको उदाहरण त यस्तो हो नि, राजा महेन्द्रप्रतिको मेरो बालापनको किशोर अवस्थाको दृष्टिकोण र अहिलेको दृष्टिकोण फरक छ।
गर्दैन? फरक छ, पक्का हो। तपाईँ अलि म्याच्योर्डली चाहिँ अहिले मूल्याङ्कन गर्नुहुन्छ होइन?
म आफै हेर्छु, आफ्नै ब्रह्मले।
हो नि, आफ्नै यो बेलासम्म राजाले के गरेका थिए, महेन्द्रको रोललाई म यसरी हेर्छु, आज यसरी हेर्छु भनेर भन्नुहुन्छ तपाईँ। मै पनि हेरिरहेको छु नि त। त्यस कारणले सबैले हेर्छन्, केही समयपछि फर्केर हेर्छन्। यही त हो नि सिंहावलोकन भनेको। हरेक मान्छेले के गर्छ, आफैलाई पनि मूल्याङ्कन गर्दै जान्छ, फर्केर हेर्छ, मैले हिजो कस्तो निर्णय लिएँ, यो लिनुहुन्थ्यो कि हुँदैन थियो भनेर पनि रिभ्यू गरिरहेको हुन्छ। त्यस कारणले यो अघि तपाईँले भने जस्तो के पनि भएन भन्ने भाष्य पनि ठिक कुरा होइन। सबै अहिले नै हुनुपर्छ, इमिडिएट गर्नुपर्छ भन्ने कुरा पनि होइन। उसले मेजर कुरालाई अझ अगाडि बढायो भने यो ठिक छ, यो ओरिएन्टेसन ठिक छ भनेर सबैले मान्नुपर्ने हुन्छ।
यहाँ पनि त एउटा चाहिँ के भने ऊ त छैन नि, स्वर्गमा चाहिँ सुनको भण्डार भएको ठाउँ त छैन नि जहाँबाट ल्याएर तुरुन्तै बनाउन सक्ने। सबै यसले गर्नुपर्छ भनेर जिम्मा लगाइदियो र टाउका हालिदियो भने नि त यो त गर्न सक्दैन नि त, नयाँले पनि सक्दैन नि, कहाँबाट ल्याएर गर्छ र उसले लिएको बाटो ओरिएन्टेसन ठिक छ भने ठिक छ, धन्यवाद छ, हाम्रो पनि सपोर्ट छ भन्नुपर्ने हुन्छ। हामीले पनि लिमिटेसन बुझेका छौँ भनेर पुरानोले भन्नुपर्छ। आलोचना मात्रै गाली मात्रै गरेर बस्ने कुरा पनि हुँदैन। त्यसरी जानुपर्छ होला भन्ने लाग्छ म।
आलोचना त होइन, सकेसम्म त समर्थनै गर्नु पर्यो नि। जनताले अहिलेसम्म सबैभन्दा धेरै मत दिएर जिताएका छन्, अहिले पनि गरेन भने फेरि कहिलेसम्म हामी बाउँतो खोज्न जानु?
त्यही त मैले भने समर्थनकै कुरा गरेँ मैले। आलोचना भनेको नभएको कुरालाई गर्ने, तर भएको कुरालाई ठिक छ, हाम्रो साथ छ भन्ने भन्नु पऱ्यो नि, परेन र? त्यो दुइटै कुरा चाहियो कि। अहिले आएकोले पनि भन्नु पऱ्यो हिजो यो कुरा चाहिँ ठिक भएको थियो। सबै इतिहास चाहिँ के भने आजबाट मात्रै आरम्भ भएको होइन, नेपाल अहिले आरम्भ भएको र त होइन,
यसको अब्जस चाहिँ कङ्ग्रेस एमाले पनि लिनुपर्छ होला।
होइन।
जसरी 46 पश्चात चाहिँ माले मण्डले र मसाले एकै हुन् अथवा यो जित चाहिँ मण्डलेको पनि हो भनेर सार्वजनिक भाषण गर्ने गिरिजाप्रसाद कोइरालालाई त्यहीँ हुटिङ गर्न थाले नि नेपाली जनताले। खास त त्यो सही भन्नुभएको थियो नि उहाँले।
एक अर्थमा नै ठिकै हो, त्यसमा उग्रता पनि थिए, उग्रता थिए। 46 सालबाट आएपछि पुरानो राजावादीहरूलाई गाली गर्ने त्यो ट्रेन्ड सुरु भयो, त्यो पनि बेठिक थियो होइन। किन
गाली मात्रै होइन, सार्वजनिक रूपमै पनि उहाँहरू त असुरक्षित महसुस गर्नु पर्थ्यो।
असुरक्षा पनि भयो कतिपय ठाउँमा, त्यस्तो पनि भयो। माओवादीले त्योभन्दा एकदम एक्सट्रिम लेभलमा चाहिँ मान्छेहरूको मारकाटै सुरु गर्यो, त्यो झन् अर्को चाहिँ एक्सट्रिम थियो, नेगेटिभ थियो, त्यो राम्रो कुरा छँदै थिएन।
गर्यो।
र त्यस यता भएका जति पनि कुरा छन् अब पार्टीभित्र, त्यसपछि अब नेकपा बन्यो, नेकपाले आफ्नै पार्टीभित्र पनि नेगेसन गर्ने खालका नीति लिन थाल्यो, बाहिरको त कुरै छोडिदिनुहोस् होइन। यी जम्मै कुरा खराब कुरा हुन् नि, खराब जोडिएर नि यहाँ आएका हुन्। त यही खराब कुराले यो हिजो खराब हुने, अनि यही खराब कुरा कन्टिन्यू भयो भने आज नयाँ खराब हुन्छ कि हुँदैन भन्दा नयाँ पनि खराबमा चाहिँ दर्ज हुन्छ बिस्तारै, त्यो बाटो लाग्नु हुँदैन, त्यसबाट जोगिनुपर्छ भन्छु म।
नयाँ त झन् असहिष्णुहरू छन्, डिजिटल असहिष्णुता।
त्यो राम्रो होइन, किनभने डिजिटल त्यो चाहिँ लिमिटेड कुरा हो क्या, त्यो सधैँ त्यही रूपमा सबै मान्छे रहिरहँदैन। भनौँ न आज बाहिर बसेका पचासौँ लाख मान्छे त्यो डिजिटल एक्सेसमा छन्, तिनको पनि सपोर्टमा यो अहिलेको सरकार बनिएको छ, भोट उनका परिवारमा उनीहरूले भोट हाल्नु भनेको छ। ती मान्छे यति धेरै चाहिँ ऊ छन् कि तिनीलाई कुनै लेनदेन छैन। अलिकति पर पुगेपछि असन्तुष्टि सुरु भयो भने तिनले सबभन्दा धेरै गाली गर्न थाल्छन्, अनि भोलि तुरुन्तै यहाँका घरका मान्छेको धारणा बदलिदिन्छन् तिनले, किन तिनलाई केही लेनदेन छैन नि। मेरो बाँच्ने खाने चाहिँ तिनले गर्दै होइन, नेपालबाट गरे होइन, मेरो जागिरमा श्रम बेच्न विदेश आएको छु, मेरो गुजारा यहीँ चलेको छ, मेरा छोराछोरी कति त अब युरोप अमेरिका अस्ट्रेलियाका फर्किने होला छैनन्, त्यहाँ बसेर नेपालको सम्झनामा उही यसो समय भएको बेला फेसबुकमा लेख्ने हो, अरू बाँकी त उनीहरूसँग टाइम पनि छैन। अनि तिनीलाई फेरि अर्कोतिर भएपछि गाली गर्न मन लाग्छ, यो त अर्कोतिर गइहाल्छ नि। त्यस कारणले त्यो कुरालाई त्यो प्रवाह चाहिँ नेगेटिभ नबनोस् भन्नको लागि समयदेखि नै त्यो ब्रेक गरेर त्यो प्रवृत्तिलाई रोकेर सही कुराको चाहिँ के भने उनीहरूको पनि सही सपोर्ट लिएर जाने नीतिमै जानुपर्छ, सबैको सहयोग चाहिन्छ।
एउटा कुरा चाहिँ असाध्यै जबरजस्त कुरा के हो भने चौथो औद्योगिक क्रान्तिको क्रममा छौँ र यो यसको क्रान्तिको सबभन्दा अग्र मोर्चामा अथवा त्यो ड्राइभरको सिटमा चाहिँ डेटा पुँजीवाद अगाडि छ।
एआई छ, आर्टिफिसियल इन्टेलिजेन्स, डेटा छ, तपाईँले भने जस्तो डेटा नै आजको सम्पत्ति हो। हिजोका कुनै पनि क्यापिटलिजमले डेटालाई सम्पत्ति मान्दैन थियो, तर किन थियो भन्दा हिजो डेटा स्टोर गर्न पनि क्यापासिटी थिएन, कम्प्युटरको कम्प्युटिङ क्यापासिटी पनि थिएन होइन,
त्यति बेलाको डेटा त तपाईँको लाइब्रेरीमा स्टोर गर्नु पर्थ्यो,
लाइब्रेरीमा स्टोर गर्नु पर्थ्यो। म नै एक बेला ब्याङ्कमा काम गर्थेँ, ए त्यो लेजर यत्र यत्र चाहिँ लेजर ठेलीहरू चाहिँ के भने हरेक एक वर्ष दुई वर्षमा चाहिँ लेजरहरू चाहिँ के भने भरिने, नयाँ लेजर गर्नु पऱ्यो, लगेर कहाँ स्टोरमा राख्यो, कुनै कुरा खोज्नु पऱ्यो, केही हिसाब किताब मिलेन भने त्यो खोजेर ल्याउनलाई शास्ति हुन्थ्यो। कति वर्षपछि त्यो कतिसम्म राखिराख्ने, त्यो जलाउनु पर्ने होला, के गर्नुपर्ने। अब अहिले त के भने सबै कुरा चाहिँ डिजिटाइज छ, जति पनि स्टोर गर्ने क्षमता चाहिँ डेटा सेन्टरहरू डेभलप भएको छन्, त्यो डेटा सेन्टरले त्यसलाई चाहिँ के भने डेटामा चाहिँ स्टोर गर्ने क्यापेसिटी राख्छ।
डिजिटाइज।
अब त्यो कारणले गर्दाखेरिमा डेटा नै आजको सबभन्दा ठुलो सम्पत्ति हो र त्यसैमा वार हुने, ठुला ठुला वारको पनि कुरा छ। अब त सैनिक रणनीतिदेखि लिएर सिभिलियन रणनीति र इकोनोमिक सबै कुराहरूमा चाहिँ के भने डेटाको प्राधान्यता बनिरहेछ। त्यसैद्वारा नै भन्नुहोस् न, चिप्समा त्यो डेटा चाहिँ के भनेदेखि एउटा सानो चिप्समा चाहिँ कति चाहिँ डेटा चाहिँ अट्छ, त्यसलाई स्टोरिङ गरिदिएपछि त कति धेरै चाहिँ के भने अहिले त जेटाबाइट भन्न थाल्यो, टेराबाइट, जेटाबाइट। पहिला पहिला हामी शङ्ख दश पद्म होइन निल भनेर पढ्थ्यौँ, त्योभन्दा अगाडिको अक्षरै थाहा थिएन, अर्को अर्को अङ्क क्या एक दश भन्दै निल भन्ने सम्म पुर्याउँथ्यौँ हामी। अब त जेटाबाइटमा गइसक्यो, अझ त्योभन्दा अझ बढ्दैछ। त्यस कारणले अबको सम्पत्ति भनेको सबैभन्दा ठुलो सम्पत्ति भनेको एसेट भनेको चाहिँ डेटा हो। त्यो डेटाको सुरक्षामा युद्ध हुने पनि स्थिति हुन्छ र संसारभरि चाहिँ के भने डेटा राख्नको लागि चाहिँ, डेटा सेन्टर राख्नको लागि चाहिँ क्लिन इनर्जीको चाहिँ माग हुन्छ, पानीको आवश्यकता पर्छ र त्यसको नयाँ नयाँ चाहिँ रिसोर्स, अब चाहिँ एनर्जी रिसोर्सको चाहिँ लागि चाहिँ प्रतिस्पर्धा होडबाजी छ र त्यो हाम्रो देश चाहिँ त्यसको लागि एउटा भायबल प्लेटफर्म पनि हो। हामीसँग क्लिन इनर्जी प्रशस्त भएको, पानी भएको देश हो, चिसो ठाउँ छ, डाँडा हिमालभित्र चाहिँ खनेर सुरुङ खनेर कम्प्युटर राखेर हामी डेटा सेन्टर बनाउन सक्छौँ, सुरक्षित गर्न सक्छौँ, आम्दानीका नयाँ क्षेत्रहरू चाहिँ क्रिएट गर्न सक्छौँ, रोजगारीका नयाँ क्षेत्र क्रिएट गर्न सक्छौँ। त्यो खराब मात्रै छैन, हाम्रो लागि एउटा नयाँ अवसर पनि हो।
अवसरै अवसर छ।
त्यस कारणले यसलाई प्रयोग गर्न सक्ने हाम्रो ल्याकत डेभलप गर्दै हामीले नयाँ हिसाबले देशलाई समृद्धिको खाका कोर्नुपर्छ।
सरकारले के गर्नुपर्छ त्यो चर्चा भयो। अब पुराना दल यसरी नै यही रूपले तङ्ग्रिएर फेरि आउँछन् भन्ने कुरामा विश्वास त के, विश्वास शब्द अलि गरुङ्गो शब्द भयो,
धेरै कठिन छ, कठिन छ।
कठिन छ।
किन भन्दा म त के देखिरहेको छु भने 90को दशकमा विकसित भएको संसारमै 60को दशकमा सुरु भएको पोलिटिक्स र पोलिटिकल त्यो नेतृत्वको कोर्सलाई नै 90ले चाहिँ किनारामा धकेल्दैछ। 60मा हेर्नुभयो भने नेपालमा 17 सालमा नेपालमा राजा महेन्द्रले शासन सुरु गरे, पञ्चायत लागू गरे, पुरानो बहुदलीय व्यवस्था खारेज गरे। त्यही कालखण्डमा संसारभरि कोरियामा चाहिँ पाक चुङ ही आए, 61मै हो, मलेसियामा आयो,
माथेर
सिङ्गापुरमा आए, अफ्रिका र ल्याटिन अमेरिकाका सारा देशहरूमा चाहिँ मिलिट्री शासनहरूको एउटा चाहिँ ठुलो श्रृङ्खला आयो, फिलिपिन्सको मार्कोस त्यसै बेला आए। यो सबै एउटा श्रृङ्खला थियो। या इन्डोनेसिया, त्यसलाई 90को दशकको फर्मल डेमोक्रेसीको नयाँ युग सुरु भयो, त्यसले विस्थापित गरिदियो। फर्मल डेमोक्रेसी भनिरहेको छु म। सभा गर्ने, सङ्गठन गर्ने, पार्टी खोल्ने, संसदमा पुग्ने, चुनाव जितेर चाहिँ राष्ट्रपति प्रधानमन्त्री बन्ने, यो किसिमको पोलिटिक्सको त्यो अध्यायलाई त्यसले अगाडि लिएर आयो। यो 90बाट सुरु भएको यो फर्मल डेमोक्रेसीको युगलाई अहिले यो पछिल्लो जेनजी विद्रोहपछि डिजिटल जेनेरेसनतर्फ प्रमोसन लिएर गएर त्यसलाई विस्थापित गर्यो, त्यसलाई किनारामा लगाइदियो। हाम्रो देशमा मात्रै होइन, धेरै देशमा यस्ता घटनाहरू चाहिँ छन्। किनभने क्यापिटलिजम भनेको वर्ल्ड सिस्टम हो। जब यो आउँछ एउटा देशमा मात्रै, नेपालको क्यापिटलिजम अलग, भारतको अलग, फलाना देशको अलग, भुटानको अलग भन्ने हुँदैन। Capitalism is a global system. त्यसको इन्टरकनेक्सन र इन्टरकनेक्टिभिटी सँगसँगै चलिरहेको हुन्छ, दोहोरो फ्लो भइरहेको हुन्छ। त्यो कारणले हाम्रो देशमा मात्रै होइन, यति बेलै संसारका धेरै ठाउँमा धेरै देशहरूमा तपाईँले घटना घटिया देख्नुहुन्छ है।
यही कुरा अब अहिलेको समयमा सायद स्यामुएल पी हन्टिङटन जीवित थिए भने अर्को पुस्तक लेख्थ्यो होला। तपाईँले भनेको 1990सम्मको यो घटना क्रान्ति र प्रतिक्रान्तिको लुकामारीलाई लेख्नका लागि थर्ड वेभ भन्ने पुस्तक, जसमा प्रष्ट रूपमा संसारका नेपालका पनि काफी व्याख्या छ।
थर्ड वेभ हो। अब अर्को वेभ आयो, मैले भने नि फिजिकल एजको होइन, अर्को फोर्थ वेभ, यो चाहिँ डिजिटल वेभ आयो।
यो फोर्थ वेभ भन्नु पर्यो।
यो डिजिटल वेभ हाम्रो देशमा मात्रै होइन, धेरै अरब स्प्रिङबाट सुरु भएका होइन, फ्रान्सको येलो वेस्ट मुभमेन्टदेखि या अरू विभिन्न देशहरूमा विभिन्न रूपमा आए। यो अफ्रिकादेखि लिएर
हाम्रोभन्दा पछाडि
मादागास्करदेखि विभिन्न देशहरूमा आए। अब भर्खरै भारतमा चाहिँ त्यो कक्रोच भन्ने पार्टीले इमिडिएट आएर 2-4 दिनमै त्यत्रो चाहिँ के भने जनमत उसले सिर्जना गर्यो। यद्यपि त्यो त्यही रूपमा कन्टिन्यू गर्छ कि गर्दैन थाहा छैन, भविष्यको कुरा भविष्यलाई छोडिदिउँ। तर जुन ढङ्गले यस खालका घटनाक्रमहरूको विकसित भइरहेको छ संसारव्यापी रूपमा, त्यो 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 कुराबाट चाहिँ नयाँ दिशातर्फ विश्व उन्मुख भयो यो भन्ने देखाउँछ।
त्यसबाट सबैभन्दा चुनौती पुराना दललाई छ कि यो नयाँ सत्तारूढ दललाई?
सबैलाई छ। पुरानालाई त छँदैछ, पुराना त यसै एक प्रकारले भने नि किनाराकृतै गरिसक्यो। नयाँलाई पनि यसले चाहिँ के भने सन्चोसँग बस्न दिँदैन, किनभने 3 वर्षमा यसले राष्ट्रिय पार्टी बनायो भने म चाहिँ त्योभन्दा छोटो 1 वर्षमा बनाउँछु भन्ने अर्को जमात आउन सक्दैन, सक्छ नि। किन यसमा सबैले अपर्च्युनिटी पाउँदैनन्। अघिल्लोबाट असन्तुष्ट भएर अपर्च्युनिटी नपाए मान्छे जति यहाँ आछन् कि होइन?
जरुर।
अनि यहाँ नपाउने चाहिँ कहाँ हुन्छन्? अहिले नै तपाईँ देखिरहनु भएको छ नि राष्ट्रसभाभित्र मुद्दा हालाहाल के गरा गर अनेकौँ खालका चाहिँ समस्या देखा परिसके, सबैले केन्द्रीय सदस्य पाएनन्, पाएर मारामार भयो नि त त्यहाँ चुनाव लड्दा। अनि त्यो नपाउने चाहिँ के गर्छन् होला? पहिलाका पार्टीमा त केही छैन, कुरेर बसे मेरो पालो अर्कोचोटि आउला भनेर। यहाँ चाहिँ कुरेर बस्छन् कि बस्दैनन् त्यो पनि थाहा छैन।
राजसभाको महाधिवेशन त अरू भुक्तभोगीले भनेका छन् यत्तिको भद्रगोल अरू कुनै पार्टीमा भएको थिएन भन्छन्।
सायद थिएन होला, होइन, म त नजिकबाट थाहा छैन, तर सुनेको मैले पनि होइन। त्यस कारणले यो त आइहाल्छ नि। जुन समस्या चाहिँ अरू दलहरूमा थिए त्यो त सर्ने त हो नि, त्यसलाई सबै मान्छे यही भौतिकै आउने हो, त्यही मान्छे यताउता सर्ने त हो नि, होइन र?
मान्छे त एआईको आउने होइन, मान्छे त भौतिक नै आउने हो,
त्यस कारणले नयाँमा पनि आउँछ भन्ने देख्छु म।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
आउने दिन चाहिँ मैले यसो हेरेको कस्तो मुद्दातर्फ मुलुक जाने होला भन्ने म हेरिरहेको छु। अहिले तपाईँले 46 सालतिर हेर्दा डेमोक्रेसी भनेपछि मानिसहरू बडा चाहिँ सम्मान आदर त्यसप्रतिको आकर्षण चर्को थियो। सभा गर्नलाई कुनै एउटा ठाउँमा नेताहरू गए भने हजारौँको सङ्ख्यामा मान्छेहरू सभामा उपस्थित हुने, कति हिँडेर आउँथे, किनभने पञ्चायतले लामो समयसम्म सभा गर्न, सङ्गठन गर्न, केही पनि गर्न नदिने, हिन्डुल भेटघाट पनि गर्न नदिने, त्यो कारणले गर्दा त्यो चिजको एउटा ठुलो मार्केट थियो, मान्छेमा भित्र दिलदेखि थियो, आस्थै थियो।
आस्थै थियो,
त्यसपछि त्यो फर्मल्ली डेमोक्रेसीको चाहिँ उदय भइसकेपछि, स्थापित भइसकेपछि त्यति बेला क्लासका कुरा धेरै गरिन्थ्यो, वर्गका कुराहरू। माओवादी आयो अर्को, पुगेन त्यसले भन्न थाल्यो, त्यसले के भन्न थाल्यो, वर्ग प्लस भन्न थाल्यो, जात, क्षेत्र, महिला, लिङ्ग आदि भन्न थाल्यो। त्यसले पनि एक प्रकारको उथलपुथल गर्यो नि। 10 वर्ष धेरै मान्छेलाई त्यसमा हिँड्यो, त्यत्र मान्छे 17,000 मान्छे मारिए, लाखौँ मान्छे, करिब करिब 1 लाख त एक बेला मिलिसिया पुगेको छ भन्थे माओवादीका, त्यो पनि चकनाचुर भए। किनभने ती सबै मान्छे नयाँ अपर्च्युनिटीको खोजीमा थिए, चकाचक हुन्छ यो आउने बित्तिकै भन्ने थियो, स्वर्गमा पुग्छौँ हामी भन्ने थियो, त्यही सपना बाँडेको थियो। तर देशको ढुकुटीमा कति पैसा छ भन्ने कुरा त्यसका नेतालाई थाहा नै थिएन, एबिसी नै थाहा थिएन। अनि जब सरकारमा पुगे केही पनि छैन, नाङ्गो। अनि फेरि त्यसपछिको यात्रा सुरु भयो। अब अहिले यो सरकार यो आउँदाखेरिमा यसले सुशासन र भ्रष्टाचारको विरुद्धमा चाहिँ, र तेस्रो कुरा चाहिँ यसले पुरानो पार्टीहरू चाहिँ के भने वंशजका शासन जस्ता कर्ता भए, छोड्दै छोडेनन्, नयाँ पिँढीमा चाहिँ न्यू जेनेरेसनमा पार्टी आएन, अपर्च्युनिटी ट्रान्सफर भएन। यसको मुख्य असन्तुष्टि त त्यो हो नि। सुशासनको कुरा गरे पनि त्यो अर्को के अरे भ्रष्टाचारको कुरा गरे नि फाइनल चाहिँ खोजेको के, जेनेरेसन ट्रान्सफर भएन, उनीहरूले मात्रै खाइरहे भन्ने हो नि, अपर्च्युनिटी ट्रान्सफर भएन भन्ने चाहिँ मुख्य असन्तुष्टि हो जस्तो लाग्छ मलाई।
भ्रष्टाचार मुक्त।
अब चाहिँ के हुन्छ होला, त्यसले के एजेन्डामा चाहिँ अबको राजनीति अगाडि आउँछ होला भन्दा कतै यो अहिले समाज के अरे यो डेमोक्रेसी भन्ने, लोकतन्त्र भन्ने मुद्दातर्फ त्यति धेरै मान्छेको आकर्षण भइरहेको देख्दिनँ म। 64मा आएर लोकतन्त्र भयो, 46मा 47मा प्रजातन्त्र भन्थे, अङ्ग्रेजीमा डेमोक्रेसी, त्यो मुद्दाले खुब हाइलाइट थियो। अब कता जान्छ होला भन्दा कतै अब धार्मिक विषयतिर मान्छे त फर्किने त होइन। समाजमा यसो हेऱ्यो भनेदेखि गाउँघरमा तपाईँ जानुहोस्, महिलाहरू चाहिँ कलश बोकेर हिँड्या दौडिन्छ घर घरमै, के भने धार्मिक आस्था चाहिँ पहिलाको भन्दा निकै पुनर्जागरण भइरहेको देख्छु म।
पुनर्जागरण भएको छ।
कतै यस्ता कुरा चाहिँ अर्का थरी आन्दोलनकारीहरूले त्यसलाई क्याचअप गरेर जाने त होइन, किन विरोध गर्नु परेको छ। अब एक खालको स्पेस अहिलेको रासपाले भर्यो, अब अर्को चाहिँ थरी मान्छेहरूको अहिले यसो हेर्नुभयो भने यो रासपामा कस्ता मान्छेको चाहिँ बढी उपस्थिति देखिन्छ भने पढे लेखेका यो के अरे यो जर्नलिस्टहरू, विभिन्न खालका मान्छेहरूको चाहिँ के भने कलाकारहरू होइन, इन्फ्लुएन्सरहरूको ठुलो जमात देखिन्छ।
एक्टिभिस्टहरू, इन्फ्लुएन्सर, एक्टिभिस्टहरू,
अब त्यसले पनि के भने यो धार्मिक जमातका पण्डित पुरोहित पाण्डा जस्तालाई चाहिँ कहीँ चाहिँ स्पेस दिएको छैन छ त, त्यता पो जान्छ कि क्या हो पोलिटिक्स
यदि यसले डेलिभर गर्न सकेन भने
है, सकेन भने भन्ने म त्यो देखिरहेको छु।
त्यता नजाओस्, डेलिभर गरोस्।
गरोस्। र लार्जली त्यतातिर चाहिँ सोसाइटीको ट्रेन्ड चाहिँ कुन प्रोग्रेसन कतातिर गइरहेको छ भने त्यता देखिरहेको छु म।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।